ओके।
एकैछिन है, म आइहालेँ।
ओहो,
सर।
ए चाँडै आउनु भएछ त पानी लिएर अन्त।
बेबी तपाईँ कसरी
रोसिका युनिभर्सल क्याफेमा वेटर हो।
गइहाल्नु न, कस्तो मैले झन् नआउनु।
गर्ने यसले यो वेटरको काम गर्ने खालको छ यो। आहा, मलाई चाहिँ पत्यार लागेन। बरु अस्ट्रेलिया पुगे कि भए वेटर मात्रै होइन, भाँडै धस्काएकी भए पनि म पत्याउँथेँ। नेपालमा त
बात तो सही है।
मान्छेले त यहाँबाट यत्रो क्यारेक्टर गिराएपछि नि बाहिर गयो भने अरूसँग जानलाई कति गाह्रो हुन्छ कि।
क्यारेक्टर गिरायो भने झुट बोलेर क्यारेक्टर गिराएको हो र गरेकै कुरा भनेको त हो नि। अनि किन गरेको त क्यारेक्टर गिर्ने काम किन गरेको? जवाफ चाहियो मलाई, खोइ जवाफ चाहियो मुझको। जे गर्यो त्यही भन्न त पाइयो नि, नगरेको चिजलाई भने भए चाहिँ त्यो मन्दिपे गलत हुन्थ्यो फेरि। हुन त त्यो पनि गतिलो मान्छे चाहिँ होइन है, फेरि मलाई गतिलो त पटक्कै लाग्दैन, त्यो मन्दिपे पनि गतिलो लाग्दैन, यो रबिना पनि लाग्दैन। तर यो कुरामा त रबिना पनि गलत छ भन्ने कुरा रबिनालाई कसले बुझाइदिने कि? अब यसले बुझ्दै बुझ्दैन, यसले आफू त पुरै राइट छु, त्यो मन्दिपे मात्रै गलत भनेर बसेकी छ, चढी चढी घाँटी न्याक्दै थिए बिचरालाई। So hello guys, welcome to Nepali पाइको channel र आज म रिया गर्दैछु the boss couple राउन्डको पनि 10 है। अब के भएको थियो भने डक्टर र रोसिका चाहिँ अब इन्गेजमेन्ट गर्ने फिक्स भएर सबैलाई फोन गरेर हाम्रो इन्गेजमेन्टमा आउनु फागुन 7 गते कि कहिले हो हाम्रो इन्गेजमेन्ट छ भनेर त्यसो भन्दै थिए है। माघतिर हो कि फागुनतिर हो छ भन्दै थिए। अनि त्यसपछि माघ त कट्यो के अरे फागुनमा हो। अनि या सो अर्को भनेको रबिनालाई अब मन्दिप सँग मिल्दैन भने शिवराजेसँग भए पनि कल गरेर बोयफ्रेन्ड बनाऊँ कि क्या हो भन्दै थिए है। भएको अलिअलि इज्जत पनि फाली भन्ने खालको कुरा आएको थियो, नभन्दै फाली पनि, पहिले ब्रेकअप गरे भए यत्रो इज्जतको फालुदा हुँदैन थियो। तर रबिनाले भएको जति इज्जत सबै यो सोमा लास्टसम्म टिक्नको लागि फालेर नै जाने भई भन्ने मेरो सोच हो। अब तपाईँहरूलाई के कस्तो लागिरहेछ त्यो तपाईँहरूकै सोचमा भर पर्छ। मलाई लागेको कुरा मैले भनि नै हालेँ। आजको एपिसोडमा के कस्तो नयाँ हुन्छ, मन्दिप र रबिनाले ब्रेकअप अझै पनि गरेका छैनन्, किन हो जबरजस्ती बसेका छन्, अझै आफ्नो बेइज्जत गराउनलाई त होला नि। अब के कस्तो हुन्छ आजको लागि भनेर थाहा पाउनलाई त हामीले आजको भिडियो नै लास्टसम्म हेर्नुपर्ने हुन्छ। सो ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ। ओके, ओहो,
एकैछिन है, म आइहालेँ। सर।
ए चाँडै आउनु भएछ त पानी लिएर अन्त।
बेबी तपाईँ कसरी
किन आउनु त?
रोसिकाको
भोक लाग्यो मलाई पुरा, यहाँ ठ्याक्कै निस्किँदै थिएँ म।
सबैजना
रोसिका युनिभर्सल क्याफेमा वेटर हो।
गइहाल्नु न, कस्तो मैले झन् नआउनु भने होइन बेबी।
कस्तो राम्रो छ त त्यसमा, लास्ट राम्रो दिएको कस्तो
के हो वेटरको काम गर्न थाली क्या हो कि पहिलेदेखि गर्थी?
हो कि
मैले भने नि तपाईँले नआउनु भने मलाई लाज लाग्छ भनेर।
के? म खाना खाना आउनु यहाँबाट ठ्याक्क गइरहेको थिएँ होइन, कस्तो भोक लाग्यो मलाई, के त तँ यहाँ छस् भनेर अन्त।
ए रोसिका वेटर पो हो
म फोकसै गर्न पनि सक्दिनँ म।
कि के हो?
किन फोकस किन भयो?
छिटो जानु, यहाँ जानु के
जस अब अस्ट्रेलिया जानुभन्दा अगाडि नै प्र्याक्टिस हो।
कसको
फेरि अस्ट्रेलिया त जान्न, डक्टर भए पुग्छ, त्यस्तो जाँठो अस्ट्रेलिया फेरि फेरि गइन्छ। अस्ट्रेलियालाई त यसले रत्न पार्क सोचेको थियो नि त, 20 रुपियाँको टिकट काटेर जान पाउँछ क्या। रत्न पार्कमा दिनभरि बदाम खाएर आउन मिल्छ 20 रुपियाँ तिरेपछि। अस्ट्रेलिया यसले त्यही सोचेकी थिए, डक्टर पाएपछि जान्न रे, यहाँ वेटर बनेर बसेछ त।
म्यानेजर कस्तो जानु जानु भनेको चुलाएर बस्छु, खाना अर्डर गर्छु। कस्तो मलाई हो तेरो बारा यही सिकिस् तैँले?
अँ भनेको एचएम पढेको भए पो थाहा हुन्थ्यो
भन्नु के छैन।
यस्तो मुखले त भन्नु के चाहियो त? त्यो कुनै पनि रेस्टुरेन्ट भन्दैन यस्तो के हो भन्नु के चाहियो?
कसरी ट्रिट गर्ने गेस्टलाई। वेटर चाहिँ कसरी भयो
मलाई लाज लागिसक्यो है, अक्वर्ड लागिसक्यो।
हाँस्दैन त एकचोटि, हाँस्दैन बेबी एकचोटि यसो।
फेरि जानु नि त। के चाहियो हजुरलाई?
हजुर एकैछिन म हेरिरहेको छु ल मेन्यु। हजुरको स्पेसल के छ होला यहाँ
रोसिका? ये कब हुआ यार, ये कब हुआ?
थाहा छैन?
छिटो न हो।
म पढौँ एकचोटि सर, sir पढ्नु पाउँछ।
Yes sir, please take your time.
हस् पानी चाहिँ तातो ल्याइदिनु भएको रहेछ, धेरै धेरै धन्यवाद।
Welcome sir.
के खानु
के जति मेनु हेरे पनि लास्टमा नेपालीले मगाउने मोमो चाउमिन।
तपाईँलाई मनपर्ने चिकन चिल्ली छ, त्यति मात्र भए पुग्छ।
तपाईँले खाने कि मैले खाने मलाई भनिदिनुहोस् त प्लिज।
सरी सर।
हस् धेरै धेरै धन्यवाद। ठिक छ, चिकन चिली बोनलेस नै गरिदिनुहोस्।
हजुर,
त्यसपछि अर्को स्प्रिङ रोल
के स्प्रिङ रोल? ए मोमो चाउमिन मगाएन है केटोले।
स्प्रिङ रोल, चिकन चिल्ली।
बोनलेस।
हस् सर, मजा।
लेख्नेहरू लिएर आउनु पर्दैन नि त।
ए
ठिक छ।
excuse me.
कहिलेदेखि भयो यो Waiter फेरि यो रेस्टुरेन्टको यो रोसिका? ये कब हुआ भनेर कन्फ्युज छु यार।
उसमाथि राख्नु ल बहिनी, त्यो टिप्ने त्यो डायरी देऊ त, त्यो माथि राखेर टिप्न सजिलो हुन्छ। बेल लाने डायरी छ नि, बेल लाने डायरी थियो, त्यो माथि राखेर लेख्न सजिलो हुन्छ कि।
नयाँ वेटर हो, सिक्दै थियो काम बिचरी। के हो डक्टर त घुम्न जाँदा यहीँ वेटरको काम लगाइदियो क्या हो रोसिकालाई?
Yes sir, हजुरको अर्डर।
फेरि भन्नुभयो नि हजुरलाई।
Yes.
टिप्नुपर्छ नि त त्यहाँ।
चिकन चिल्ली बोनलेस स्पाइसी तपाईँ जस्तै।
स्पाइसी तपाईँ जस्तो। यस
धेरै फ्राइड छैन फेरि।
Chicken chilli baby.
Baby को बेबी? कस्तो baby?
Sorry sir, chicken chilli
Baby भने मलाई पनि बेबी भन्दा के हुँदैन।
कस्टमरलाई बेबी यस्तो वेटर कहाँ पाइन्छ?
ओके अर्को चाहिँ
म पनि जान्छु यो क्याफेमा, तर हामी पनि गएको बेला बेबी बेबी भन्दै यहाँ हामीलाई खाना पस्किनु पर्यो, अरू जान्दिनँ म।
spring roll. I'm sorry sir, हाम्रोमा यो दुइटै अभाइलेबल छैन, हजुर अरू क्याफे जान सक्नुहुन्छ नियर बाई।
अझ
बहिनी एउटा काम, म्यानेजरलाई बोलाएर लिएर त म भन्छु, मेन्युमा किन राखेको छैन भने साँच्चै बोल्ने?
छ छ छ छ। Sorry sir, sorry sir.
ए ए acting
Spicy भन्नुभयो? अँ
होइन स्विट स्विट, तिमी जस्तै स्विट चिटिक्क
सर प्लिज
यिनीहरूको फेरि के
परेर
फ्लर्ट नगर्नु होला, म
नयाँ नाटक हो?
यसो ल
मेरो अफिस मेरो कामको टाइममा छु म, अरू बेला भए भए।
एकछिन बस्नु, एकछिन बस्नु, ब्रेक लिएर।
सर यो हाम्रो रुल अनुसार मिल्दैन। स्पाइसी भन्नुभयो, too spicy? Please sir order.
पिरो नहुने गरी ठिक्कको स्पाइसी, यसो त गुलियो गुलियो खालको स्पाइसी बनाइदिनु न।
सर टिपिकल वर्ड भन्नु न प्लिज।
यस्तो यस्तो स्विट एन्ड स्पाइसी तिमी जस्तो क्या, अनुहार हेर्दा क्युट एन्ड स्विट, बट बानी बेला चाहिँ स्पाइसी खालको क्या।
सर प्लिज फ्लर्ट नगर्नु, मलाई लास्टै गाह्रो भएको छ कि म अर्को वेटरलाई बोलाइदिन सक्छु।
होइन होइन, मलाई एकजना कहाँ दुई तिनजना चेन्ज गर्नलाई एकजनालाई फेरि अर्डर भन्ने फेरि भन्ने गाह्रो हुन्छ नि त मलाई।
हो
Okay sir, thank you for your order. अरू केही जुसहरूमा ड्रिङ्क्स?
अनि यो पानी पनि अझै अलिक तातो पानी ल्याइदिनु न मलाई प्लिज है, तातो पानी ल्याइदिनु न, मन
यौ
ओके
तातो रहेछ, thank you, तातो पानी ल्याइदिनु ल,
अलि अलि तातो हट तिमी जस्तै।
अनि चाँडै आउनु ल।
What?
एक मिनट हेरौँ न के चटक गर्छन्, एक मिनट सहन सक्छु कि सक्दिनँ।
What?
यहाँ होइन, पेन ल्याउ त पहिला। ए हो, के भन्छ यहाँनिर चाहिँ तिमीले मेरो ब्याड हेबिट लेख अनि म तिम्रो ब्याड हेबिट लेख्छु ल।
Bad habit?
भगवान्, एउटा गुड हेबिट छ र तिमीहरूमा ब्याड हेबिट लेख्नलाई जुन जुन हेबिट छ सबै लेख्दै हुन्छ, त्यो सब ब्याड हेबिट हो।
जुन
लु ब्याड हेबिट लेख्दैछन्, सबै हेबिट ब्याड छ।
हजुर अब पखाउँदै होइन, ठिक छ ठिक छ,
सर हजुरको water. Sorry, I'm sorry, I'm sorry, I'm sorry.
एकैछिन ल।
पानी आयो, पानी आयो। खै चिकन चिल्ली बोल्नेस खै त?
अरू केही सर?
धेरै तातो भयो, अलिकति अलिकति कम्ती प्लिज।
सर हाम्रोमा पानी सकिसक्यो।
ए त्यसो म्यानेजरलाई एकचोटि बोलाउनु, म पानी म ल्याइदिन्छु नि, पानी हेल्प गरिदिन्छु नि होइन।
सर बाहिर म हजुरको गर्लफ्रेन्ड होला, हुनेवाला वाइफ होला, तर यहाँनिर मेरो वर्क आवर चलिरहेछ, प्लिज।
ए भनेपछि मलाई नचिनेको अब
बेबी त्यस्तो हुन्न बे।
बेबी
कहिलेबाट वेटर भयो यार यो? फेरि यो
Sir please please sir,
baby भनेछ अन्त मलाई बेबी हो कस्टमर पहिला भन्नु
for now हजुर मेरो कस्टमर हो सर।
कस्टमर
एउटा एपिसोडको लागि मात्रै वेटर बनेको हो, अनि वान पिसको बाहिरपट्टि वान पिसको माथि यो वेटरको लुगा लगाएकी छे। वान पिस लाएर को वेटर जान्छ? कि वेटरको काम 4 बजे छुट्टी हुने बित्तिकै माथिको लुगा खोलेर वान पिस लाएर टक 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 के चाहिन्छ हिँड, ए के चाहिन्छ किन, दरबार मार्ग हिँड हो के हो कुरा?
त्यसरी गर्नु न त, छुचो छुचो कस्टमर जुन बेला ल्याइदिन्छ त्यसरी गरिरहेको छ।
स्कर्टको बाहिर त्यो उयो हेर्नु, यो स्कर्ट होइन, यो स्कर्टको चिल्टीले टल्किने लुगा लाएर को वेटर जान्छ काम गर्न? भाइ साहब ये कुछ ज्यादा ही एक्टिङ नहीं हो गया एउटा एपिसोडको लागि? के हो?
मेरो यस्तो छ क्या, सानो स्टोरी सुनाउँछु तपाईँलाई। मेरो गर्लफ्रेन्ड छ कि अबाउट टु बी वाइफ, पुरा सुची छ, पक्क तातो पानी आयो भनेदेखि तातो पानी ल्याइदिनु होइन, तातो पानी ल्याउँदा होइन अलिकति अलिकति कम ल्याइदिनु भने स्पाइसी होइन,
अनुहार हेर्दा नि यसले यहाँ गएर वेटरको काम गर्ने जस्तो छ, यसले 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 त्यही पनि गर्ली, यसले यसले यो वेटरको काम गर्ने खालको छ यो। आहा मलाई चाहिँ पत्ता लागेन। बरु अस्ट्रेलिया पुगे कि भए वेटर मात्रै होइन भाँडै धस्काएकी भए पनि म पत्याउँथेँ। नेपालमा त एक थोपो पत्ता लागेन यो एक्टिङ, यो what is this? यिनीहरूको के रोल प्ले चलिरह यहाँ?
अचार पुगेन। झोलमोमा खाँदाखेरि के गरेर थाहा छ, कस्तो पातलो भयो अझै बाक्लो ल्याएन, अचार ल्याएर थपेर घोल्या हो क्या।
बेबी हजुर मसँग सरी सर, हजुर मसँग रिभेन्ज लिन आउँदा।
होइन सुन्नु यस्तो रिफरेन्स ल्यायो होइन, यस्तो म पनि सिक्दैछु क्या मेरो गर्लफ्रेन्ड जस्तै अलिकति त्यो इन्ट्रेस्टिङ हुँ भनेर सिक्दैछु क्या, म प्र्याक्टिस गर्न आएको। अब तपाईँ पढ्नुहुन्छ मलाई थाहा थिएन यो कुरा।
सर हजुरलाई यो लोकेसन कस्तो थाहा भयो?
म त भन्छु, म त यो बाटोमा सर बाइक चलाएर ठ्याक्क पेट्रोल सकेँ यहाँ अगाडि, भोक पनि लागिरहेको थियो, ठ्याक्कै छिर्दिएको। ओ my God, यस्तो राम्रो वेट्रेसहरू यहाँ
पेट्रोल सकेपछि भात खान हिँड्छ कि एउटा छोरा मान्छे पेट्रोल सकेपछि बोतल लिएर भए पनि पेट्रोल पम्पतिर लाग्छ अनि पेट्रोल भरेर आएर आफ्नो बाइकमा हालेर आफ्नो गन्तव्यसम्म पुग्छ। पेट्रोल सिद्धिएपछि केटा बेवारिसे केटो जस्तो हो, ढ्याक्क बाइक राखेर भात खान जाँदैन। पेट्रोल सिद्धिएको टेन्सन भएपछि केटोलाई के को भोक लाग्नु? केटीलाई लाग्छ होला, केटालाई ज्यान गयो नि लाग्दैन। भाइ साहब ये भी कुछ ज्यादा नहीं हो गया? हुन त आफ्नो गर्लफ्रेन्डलाई जे बहाना बनाएर आउँदा नि भयो आफ्नो क्याफेमा भेट्नलाई, तर यो कहिलेबाट वेटर भयो? मा यो मलाई पचेकै छैन, यो कहिलेबाट वेटर भयो? यो कब हो वा?
यहीँ खाना खान आउँछु म त। खाना पनि हजुर जस्तै हुन्छ,
पानी चेन्ज गरिदिउँ सर? दुःख दिइरह हो,
अलिक स्विट बनाएर ल्याइदिनु हजुर जस्तै ल।
दुःख दिइरह हो,
होइन त्यतिमा तपाईँलाई दुःख भयो?
पानी छ्यापिदिउँ सर। सर
ओए म्यानेजरलाई बोलाऊँ ओए।
लेख्छ के हो?
अझै कम भयो।
ए यिनीहरूको गुड हेबिट ब्याड हेबिट यिनीहरूको एउटा भए पो हेर्नु, सब every each and every drop तिमीहरूको ब्याड हेबिट छ, कुनै पनि छैन गुड।
कस्तो कम भयो? घुमेर बोलिरहेको हुन्छ त नि,
हिँड्दै बोल्ने बानी छ मलाई।
मलाई मन परेन।
एक्सक्युज मी सर, यो चाहिँ हाम्रो लास्ट वाटर छ फर the day.
हजुर
यो बाहेक पानी नै छैन रे, भर्खर म्यानेजरले नै भन्नुभएको।
स्योर। अनि म गफ अब यो पानी मैले खाएर होइन, अब मेरो खाना आउँछ, खाना म अड्क्यो भने के गर्ने? मलाई पानी छैन।
त्यसपछि चाहिँ पानी छ सर, चेन्ज गर्नको लागि चाहिँ पानी छैन सर।
ए पैसा दिएर मिल्छ
सर छिटो घर जानु
चेन्ज गर्न? मिनरल वाटर बोतल त छ होला नि, बोतल नै छैन।
छैन सर।
यस्तो गरिदिनु न, यो अलिक पानी पानी भयो मेरो फोहोरमा लाग्छ कि, एकदम लाग्छ मेरो पानी फोहोर।
सताउन गएको
त्यो यो पुछिदिनु न प्लिज अलिकति।
बेबी यो घर होइन सर, यो घर होइन।
मसँग रेस्टुरेन्टमा जाँदाखेरि मेरो गर्लफ्रेन्डले के भन्दैन, बेबी हेर्न पुरा फोहोर भयो, सफा गर्न लगाइदिनु प्लिज भनेर भन्थ्यो कि मेरो गर्लफ्रेन्डले। कस्तो याद आयो कि मलाई, त्यही भएर हजुर प्लिज सफा गरिदिनु न प्लिज प्लिज प्लिज।
त्यो त भन्छ यसले।
भन्दैन।
ओइ ओइ भनिदिनु भनिदिनु म्यानेजर, एकछिन म्यानेजरलाई बोलाउनु, म हेलो भन्छु।
सरी सर।
कस्तो कस्तो राम्रो सर्भिस, कस्तो एम्बियन्स मन पऱ्यो मलाई, गफ गर्छु नि एकछिन।
सर मेरो फर्स्ट स्यालेरी पनि आएको छैन, त्यस्तो चाहिँ नगरौँ न।
नयाँ नयाँ काम हो।
म भए त आधीमा निकालिदिनु, तर यहाँको राम्रो हुनुहुँदो रहेछ त।
अनि यसरी बोयफ्रेन्ड खाना गएर दुईजनाको वेटर र बोयफ्रेन्ड डेटिङ बसेपछि यो रोसिका काम गरेको 3 दिनमा लात हानेर यहाँबाट निकालिदिन्छ। त्यही भएर यस्तो कार्य नगर्नुहोस् कृपया।
गड ए यता यता पनि थोरै यता पनि
भयो सर,
दसकाई दसकाई गुड, स्याबास।
घरमा भेट्छु नि मैले।
यसलाई तल आउन त यो क्याफेमा पो जानुपर्ने रहेछ,
फेरि के घरमा भेट्छु के भन्नुभयो हजुरले?
सरी सर,
हजुर के भन्नुभयो?
रोसिकालाई तल आउन।
प्लिज सर, धेरै टर्चर भएछ नि।
ठिक छ। ए खाना कति टाइम लाग्यो? तपाईँ गफ मात्रै हान्ने, खाना पनि ल्याउने? खालि गफ मात्रै गर्ने, खाना त छैन हजुरको।
Sorry sir.
म्यासेज त आउनै हुँदैन तुरुन्तै। आम्मामा बिरालो गाए जसरी के
हो यिनीहरूको कुरा न, यिनीहरूको स्वर सुन्दा नि मलाई अलिकति इरिटेटै हुन्छ आजकल, खोइ किन त पहिलेदेखि हुन्थेँ। ल डक्टरको खाना आयो ल बरु फाइनल्ली।
ल्याइदिनु होला।
Here's your order. Yes.
मैले फ्रुट स्यालाड, ए सरी स्यालाड अर्डर गरेको होइन नि। तपाईँको Favourite chicken chilli भन्नुभएको थियो, बिर्सिनु भयो तपाईँले?
हजुरको यही order. I'm sorry sir, तर अब के गर्ने सर, प्लिज गाली खान्छु। बेबी
एकछिन कि मेरो गर्लफ्रेन्ड थियो कि, मेरो गर्लफ्रेन्ड छ कि, उहाँले अर्डर गर्दाखेरि चाहिँ चिकन फ्राई मोमोको सट्टामा कोथे मोमो ल्याइदियो भने पनि प्लिज रिटर्न गरिदिनु है, मैले जे अर्डर गरेको त्यही ल्याइदिनु न है भन्नुहुन्थ्यो क्या।
बेबी खानु न, गाली खान्छ प्लिज।
नि मेरो बेबी तैँले यस्तै सबै बुझ्नलाई होइन, जाउ जाउ लिएर जाऊ, मैले जे अर्डर गरेँ त्यही चाहियो नि कस्टमरलाई। एक्सक्युज मी, म्यानेजरहरू कोही हुनुहुन्न?
सरी
हजुर। ए एउटा पिस खान्छ ल नि, मिल्दैन
प्लिज के यहीँ लानु न
एउटा पिस
सर, यस्तो गर्न मिल्दैन,
लिएर जानु ल
मलाई कराउनु न त म्यानेजरले।
ल ल ल बेबी लैजा न, लैजा न।
टोकेको लिएर दुःख दिन गयो, इरिटेट पार्न गयो, काम जोइन गरी कि क्या हो यसले?
अनि
ल पख अर्को भन्छु मैले।
ए भयो भयो भयो, thank you. किन हाल्यो होला यिनीहरूलाई बिचमा? काटेकै भयो हुन्थ्यो यार, यिनीहरूको त थुप्रो काटे भए हुन्थ्यो यार। ये क्यों कर दिया, मुझे काट्ने में कितना दुःख होता है यार। ल खाना बोकेर रोसिका आइसकेकी छे, डक्टरको अर्डर, अब के हुन्छ?
ए my food is here, my food is here.
Baby please
Video बनाएको
कसरी खिच्नु त भिडियो, खोइ हाल्नु न।
sir, please
Yum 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 yum,
sir, here's your order.
thank you so much.
तपाईँले एक्सपिरियन्स बेटर बनाउनु नि हुँदैन।
यिनीहरू जस बाहिर घुमे खान्, रमाइलो गरे खान्।
मलाई एक्सपिरियन्स होइन नि त, मलाई अलिकति
दुःख दिन आउनु भयो कि बेबीलाई हेर्न हो कि?
म यस्तो मेरो बेबीलाई हेर्न आएको, तर मैले मेरो बेबीलाई भेटिनँ। मैले वेटर रोसिका भेटेँ, मेरो वेडिङवाला रोसिका भेटिनँ नि त, त्यही भएर अन्त यस्तो
बेबी प्लिज
बिहेको सपिङमा अनि तिमीहरूलाई के, अनि तिमीहरूलाई त्यो दुई त्यान्द्रो एउटा कोट र एउटा के भन्छ त्यसलाई त्यो लेहेङ्गा मात्रै किनेर हुन्छ? खोइ सुनको औँठी, खोइ सुनको सिक्री, वेयर? हुन त महँगो छ त्यही भएर होला, 2,60,000 होइन एक तोलाको।
ए काँटा धर्न चम्चा मात्रै ल्याइछ।
सर प्लिज छिटो खाएर जानु होला प्लिज।
खुवाइँदैन बेबी,
सर मिल्दैन प्लिज,
खुवाइँदैन के हुँदैन। एकछिन ब्रेक लिएर आइज नि त ल, 10 मिनट ब्रेक लिएर आइज नि एकछिन।
मिल्दैन, काम गरेको धेरै नै भएको छैन सर प्लिज, टर्चर भइसक्यो
भइसक्यो भइसक्यो बिचरा नयाँ वेटरलाई
त्यस्तो भन्ने कस्टमर
धेरै भयो। बेबी बेलुका आएर तपाईँले मालिस गरिदिनुपर्छ
किन टेन्सन दिएको?
को बेबी, कस्तो बेबी?
प्लिज Sir please.
अब खुवाइदिनु कि नै त, खान त सानो खान त ल बेबी त थाकिस् होला, दिनभरि खाइस् होला।
सर मिल्दैन सर.
यस्तो गर्नु त ल, नखाने स्योर Kiss खान त गाला मिल्छ,
Yes sir. Sir
खाना खान मिल्दैन, कि चाहिँ खान मिल्छ क्याफेमा त्यति वेटरसँग?
गाला मिल्छ नि यता यता यता
अब ल हेर्नु त यो नखरमौली हो, यसलाई ससेज खान मिल्दैन रे, तर किस खान मिल्छ रे।
म्यानेजरलाई भन्नु
राम्रो राम्रो
त, किस खाने हो यहाँ, किस खान पाउने हो
sir
किस खान चाहिँ मिल्दो रहेछ,
sir
यस्तै हो यहाँ किस खाने
खानेकुरा खान नमिल्दो रहेछ रेस्टुरेन्टमा।
ए झन्
भनिदिउँ म। सिसिटिभी यता छैन, म तर हेरेर बसेर ठिक छ भने। म्यानेजर बोल, अब त बोल भाइ,
सर प्लिज क्या बल्ल बल्ल पाएको काम जान्छ।
म पनि भन्दिनँ भाइ, किस खाने हो त कस्टमरलाई।
हिजो नि मैले प्लेटहरू फुटाएँ नजानेर, गाली खान्छ क्या
कस्टमरलाई किस खाने हो? के गरे कस्टमरलाई खुल्याम किस खाने हो?
खै चिकन चिल्ली कस्तो रहेछ टेस्ट गरौँ त।
सर। म जाम,
होइन होइन, एकछिन एकछिन, म कस्तो ठिक छ कि छैन हेर्नु पऱ्यो नि।
मैले पकाएको होइन सर।
चिकन चिल्ली त चिकन जस्तो छ नि,
सर
यस्तो हुन्छ, यस्तो मिठो नि हुन्छ तर होइन, सुन अलिकति स्पाइसी पुगेन होइन, अलिकति स्पाइसी हालिदिनु होइन। यस्तो त भर्खर त काम
किस चाहिँ हामीले
काममा नो डिस्टर्बेन्स, काम गर्ने, खाने बेलामा खाने।
भर्खरको किस फिर्ता दिनु सर।
अनि केस फिर्ता दिनु भनेपछि आइज भनौँ नि।
न भएन त्यसले त
किन
मिठो छ त्यति पनि लिएर जा, यति थोरै यति स्पाइसी हालेर लिएर जा, यति स्पाइसी छ।
सर प्लिज टर्चर नदिनुहोस्।
ल ल ल
वेटरले त खाना पुऱ्याउने हो, अनि खाना पुऱ्याएपछि फर्केर जाने। मैले कहाँ छिटेँ, खाना पुऱ्याएपछि फर्केर जाने हो नि त नि, 3 लट गफ लगाएर बस्ने हो त, 3 लट गफ बसाएर लगाएर बस्छ त नि यहाँ। अनि वेटरले पनि यार यिनीहरू यहाँ रोमान्स हान्दैछन्, के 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 गर्दैछन् यार, यो अति भएन, चुप लाएर उ गर्ने हो नि।
सुन्न भन्नु न, थोरै खाइदियो।
मिल्दैन सर, मैले अघि नै गाली खाइसकेँ,
कस्तो खानामा हेरेर मिल्दैन नभन्न,
मैले गाली खाइसकेँ सर।
थुक घुटुक घुटुक निल्दै खान मिल्दैन भन्दै बसिरहेको छ,
गाली खाँदा खाँदा अर्को
थुक निल्दै बसिरहेको छ बिचरा, के गरोस् त होइन, खान त मन होला नि, खाइन्छ त नि।
पिस पनि खाइन्छ,
अनि फेरि खान मिल्दैन भन्दै यहाँ हेर्नु त गुवाम गुवाम देखिन्छ त खान मिल्दैन भन्दै।
गाली खाँदा खाँदा अर्को पिस पनि खाइन्छ। बस्न एकछिन। त ठिक छ बेबी, खुसी लाग्यो तैँले मेहनत गरेको।
बस्न नि मिल्दैन होला नि त अब।
ऊ यो सफा गर्ने कसले? यो समातेर त हो, गुड गर्ल। यस्तो मेहनती तिमी, खुसी लाग्यो त यस्तो मेहनत गरेको बेबी।
Thank you sir, त्यसको लागि हजुरले टिप्स छोडिदिन सक्नुहुन्छ।
ए
ए टिप्सको लागि कति चाहियो भन?
हजुर यत्रो सर्भिस मैले अरूलाई दिएँ भए नि आमामा।
कति 20 रुपियाँ पुग्छ?
हजुर
20 रुपियाँले पुग्छ?
सरी सर, त्यो पैसामा गनिन्न।
यस्तो यस्तो फेरि मेरो गर्लफ्रेन्ड छ कि, त्यसलाई चाहिँ त्योसँग जाँदाखेरि म टिप्स दिनलाई राखिदिन्छु कि 50-100 रुपियाँ, त्यसले किन दिने, खाना त मिठो थिएन भनेर राख्थ्यो कि मैले राखेको टिप्स त्यसले खल्तीमा राख्थ्यो कि मेरो गर्लफ्रेन्डले
ए त्यसो गर्दो रहेछ, खाना मिठो छैन भन्दै 50-100 रुपियाँ टिप्स पनि गोजीमा हाल्छ रे यसले। याद गर्नु है, याद गर्नु।
त्यस्तो गर्थ्यो कि, कस्तो याद आयो कि मलाई अचानक तपाईँको मुख देखेर।
बे मेरो बिल हाना हो
तैँले गर्दैन थिइस्? मनमा हात भन्नु म गर्दैन थिइस्?
सर प्लिज क्या,
गर्दैन थिइस् होइन, अब चाहिँ टिप्स दिनु
अब देखि कहिले नआउनु ल प्लिज।
त्यस्तो भन्ने हो। ल ल बेबी सुन, तँलाई वाक्क पारेको होइन, तैँले कस्तो के गर्दो रहेछ हेर्न आएको मैले।
छ कि छैन स्पष्ट बोल्दा तेरो गफ मात्रै हो कि हो त्यो हेर्न।
थाहा थियो त्यो त।
अन्त छ मोरओभर I'm so happy, मेहनत गरेर चाहिँ यताउति ठिक छ, सबै ठिक छ नि, धेरै गाह्रो भएको छ।
साँच्चीकै काम जोइन गरेको हो र यसले? हुन नि सक्छ।
म जस्तो कस्टमरहरूलाई दिनभरि उठ्न खुट्टा दुख्छ।
खुट्टा दुख्यो।
अब यो लगाउने स्पोर्ट्स सुज लगाएर कम्फोर्टेबल हुन्छ, पछि गाह्रो हुन्छ, ठिक छ।
के भने स्कर्ट लाएर आउने हो त नि काममा, वान पिस।
अनि म जस्तो कस्टमर कतिको आएको छ त,
तपाईँ जस्तो त फर्स्ट टाइम हो।
मभन्दा आधी ल। त्यसो भए त्यस्तो त कसले गर्छ र, मैले तँलाई वाक्क भएर त।
कस्तो झ्याउ लाग्दो।
ए झ्याउ मलाई देखेर खुसी हुनु छैन, झ्याउ लाग्यो तँलाई।
होइन, तपाईँलाई देखेर त सक भयो नि। मेन कुरा त मलाई कस्तो वर्कमा आएको मन पर्दैन क्या, लाज लाग्छ।
सरप्राइज, तँलाई सरप्राइज मनपर्छ होइन?
खुसी थिएँ, खुसी छु, तर दिक्क पनि छु।
यस्तो
टाउको दुख्यो। मानिस
होस् टङ्ग हान्नु जस्तो लाग्यो, कस्तो माया लाग्यो
कस्टमरसँग टाउको मलाई मसाज गराउनु चाहिँ मिल्छ काममा?
सर खानुहोस्।
त, मिहिनेत गरेको तँलाई देखेर मलाई यस्तो लाग्यो। खान त खास आइज, भोक लाग्यो छोरी खाएको।
मिल्दैन।
यो स्प्रिङ रोल लिएर जा, घर खाएको छ, त्यही लागि ल्याइदियो क्या।
अँ मिल्दैन,
त्यो भयो।
यिनीहरूको फेरि यिनीहरूको ओभर एक्टिङ मेरे से नहीं देखा जाएगा, I'm sorry guys. अनि यो रोसीके कहाँबाट यो भयो, यो पनि मलाई यो लास्ट एक्टिङै ओभर एक्टिङै लाग्यो यो रोसिका र डक्टरको नि आज चाहिँ है। सिधै कुरा होइन, ओभर एक्टिङलाई ओभर एक्टिङ भन्छु।
त्यसले त्यसलाई मगाइदियो,
स्प्रिङ रोल लिएर जा भने लगेर खान्छ कि खाँदिनँ हेरौँ न,
मैले ससेज मगाइदिनु त्यस लागेदेखि त्यसले फेभरेट, तर पेट भर्दैन, के खाएर चाहिँ मलाई थाहा छैन।
मिल्दैन
So have this,
अहिले भएर खाजा खाऊ, तर मिल्दैन क्या लानु।
लिएर जा अन्त गएर खाना, अहिले ब्रेकमा लगेर खा।
त्यस्तो नगर्नु न, मलाई कस्तो नराम्रो लाग्छ।
अन्त म एक्लै तेरो अगाडि खान्छु जस्तो लाग्यो तँलाई, सक्छु म भन्दा?
किन नराम्रो लाग्छ?
तेरो अगाडि म खाएर तँलाई यस्तो लाग्न सक्दैन नि त। तैँले कस्तो के गरिरहेको छस् भने यसो हेरेको कस्तो छ वर्क इन्भाइरोमेन्ट चेक गर्नु पऱ्यो नि त।
हजुरलाई कस्तो लाग्यो मैले काम गर्दा?
कामै गरे भनेर पत्तर लागेन मलाई,
मोर देन एक्सपेक्ट, यति गर्छ थाहा थिएन
एक थोप लागेन यसले काम गरी भनेर।
जेनरली भनौँ त। अब दिनमा 15-20 हजार उडाउने मान्छे यहाँ आएर दिनभरि काम गरिरहेको छस्, I respected, धेरै धेरै रेस्पेक्ट छ हजुरलाई मेहनतको।
कति हजार? 12,000को लागि होटलमा धेरै दिँदैन वेटरलाई, त्यही 12,000 15,000 हो म्याक्स।
मेहनत गर्न सिक्दैछस्, पैसाको भ्याल्यु बुझ्दैछस् होला।
टिप्स दिनु ल।
50 रुपियाँ दिया, 50 रुपियाँ काट त्यो भए
नाइ खानु न, मिठो छ कि यहाँको?
खा बेबी, तँलाई राखिदिएको तँलाई।
नाइ लानु मिल्दैन,
म कहाँ खानु सक्छु?
तर मैले नबुझेको कुरा यहाँनिर यस्तो इमोसनल सेन्टिमेन्टल दुःख लाग्दो कुरा के छ र यो ब्याकग्राउन्ड म्युजिक एकदम स्याड भइरह यहाँ। मतलब यहाँ सेन्टिमेन्टल आनन्द गरेर रुनुपर्ने कुरा के छ र यो ब्याकग्राउन्ड म्युजिकमा स्याड बजिरह भन्ने कुरा चाहिँ मैले बुझिनँ, मैले बुझाइदिउ कसैले। नबुझेको कुरा त म सोध्छु, बुझाए म बुझाइदिन्छु।
ल कति बजी काम सकिन्छ? म पर्खिन्छु,
ढिलो हुन्न, म उतै भेट्छु।
3 घन्टा बाँकी छ, म एकछिनमा लिन आउँछु। त्यो बाहिर जानु मन छ?
ढाप्यान जाम।
रेस्टुरेन्ट जाने? ल जाउँ ल, त्यो रेस्टुरेन्ट जाने, रेस्टुरेन्ट अर्को रेस्टुरेन्ट जाने, त्यहाँ गएर त्यस्तो फ्यामिली टिप्स नदिए बेबी जाने, पानी फेरि ल्यायो भने।
छुट्टी भएपछि घुम्न जाने हो, ल ल।
जुस क्या हो त्यो त,
तर जोइन गरे नि हुनसक्छ काम के थाहा नयाँ नयाँ होइन, तर मलाई चाहिँ
मलाई पनि घर जानु मन छ, तर पनि
तर गाह्रो भएको छ नि नेपालमा हुँदाखेरि त भाँडा पनि माझ्नलाई यस्तो मेहनत गराउनु पर्थ्यो, यताउति गराउनु पर्थ्यो, आफै
पत्यार लागेन मात्रै भने हो।
म सिकिरहेको छु नि त,
बुझ्ने हो त। त्यही त भनेको त, गाह्रो भएको छैन।
अलिअलि बानी पर्छ।
गुड, तैँले यतिको काम गर्दैछस्, this is a big respect for you.
एक थोपो विश्वास लागेन यसले काम गरी यो नखर मौलीले।
Thank you.
मै भयो भने त्यो ठाउँमा सक्दिनँ थियो होला, मलाई गाह्रो हुन्थ्यो होला, अब तैँले गरिरहेछस्।
त्यस्तो होइन कि, त्यस्तो होइन, सक्छ सबैले। हजुर डक्टर, म वेटर
त्यस्ताहरूलाई होइन, त्यस्तो वेटर भयो भने त मेरो बेबीहरू पनि त जे नै भए पनि कहिले म्याटर गर्दैन नि मलाई।
नै भने।
तर तैँले पछि इक्जाम्पल हुन्छस्, हाम्रो छोराछोरीलाई भन्छ तिमीहरूलाई पैसा चाहियो, तेरो मम्मीले के गर्दै थाहा छ, रिच किड हो, एकदम रिच किड हो होइन, पुरा पैसावाला, दिनमा 30-40 हजार यतिको उडाउँथ्यो भने मेकअपमा यसको कति जान्छ त, तनमा गान दरमा कति उडाइ 23,000 मेकअपमा 20,000 उडाउने मान्छेले गएर काम गरेर भाइ तिमीहरू जा भनेर एउटा रोल model हुन्छ।
It's okay, एक्सपिरियन्स हो। अरू केही खाने मेरो तर्फबाट?
यसको तर्फबाट
बस तेरो स्यालेरीमा काट्छ ल, I can afford myself, पर्दैन।
केही हुन्न,
12,000 स्यालेरी छ, डक्टरले 12,000को अर्डर गरिदियो भने त एक महिनाको स्यालेरी गयो त कान्छी।
ए तैँले तेरो तर्फबाट होइन, तँलाई मैले पैसा तिर्छ जस्तो लाग्यो फर्स्ट अफ अल भाइ, अफकोर्स तेरो स्यालेरीबाट काट्ने, काट्न लाग्छ स्यालेरीबाट।
हुन्छ, मेरोबाट के हुन्न। फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ, दिन के यसरी भिजिट गरेर टर्चर चाहिँ नगर्नु।
दिन के गर्ने तैँले उठाइदिनु पर्छ।
आज एक दिन खानु।
कति मनमा पाप रहेछ थाहा हुँदैछ।
ए अनि अर्को कुरा,
यिनीहरू मलाई जिन्दगीमा कहिले क्युट लाग्यो भने नि मा कसम भगवान्, कहिले क्युट लागेन। कहिले काहीँ आकल झुक्कल राम्रो चाहिँ लाग्यो तर क्युट लागेन।
अहिले
Sure.
तर काम गर्दा कस्तो गाह्रो हुँदो रहेछ है, खुट्टा दुखिरहेछ।
ठिक छ, बस एकछिन, एकछिन ब्रेक लिएर आइज नि त अन्त एकछिन
एनिवेज I'm learning नि त, सिकिरहेको छु। मिल्दैन, अघि नै सकिएको, तपाईँ हल्का ढिलो हुनुभयो। मैले अझ घरमा मामुलाई भनेको पनि छैन मैले यता काम गर्छु।
म कुरा गरौँ, एकछिन ब्रेक चाहियो भनेर।
अँ पर्दैन, मिल्दैन, अघि भर्खर ब्रेक लिएको।
ए मम्मीलाई नभनिकन वेटर भइसकेको, पापाकी परी वेटरको जब गर्दैछ अरे। मलाई चाहिँ पचेन है, म चाहिँ पत्या छुइनँ है, कसम यसले जब गरी भनेर पत्या छुइनँ। यो एउटा एपिसोडको लागि यिनीहरूले नाटक गरे हुनुपर्छ। ए सोझो बनिदिउँ न, वेटर बनिदिउँ न, दुनियाँको अगाडि राम्रो भइन्छ भनेर गरे जस्तो लाग्यो है मलाई चाहिँ, त्यस्तै भाइब्स आयो। अब म गलत नै हुनसक्छु तर मलाई त्यस्तो लाग्यो, लागेको कुरा त भन्न पाइन्छ नि यार।
मैले मामुलाई घरमा भनेको पनि छैन क्या, मैले काम गर्दैछु यता बाहिर भनेर। थाहा पाउनुभयो भने त एक्सेप्ट गर्नुहुन्न, बरु नगर तँलाई म महिनाकै 50,000 दिन्छु, यस्तो यस्तो गर्छु, त्यो त्यो काम गर्ने होइन, यस्तो यस्तो भन्नुहुन्छ।
पत्याएन पत्याएन पत्याएन, मैले पत्याएन।
तर पनि मैले सिकिरहेको छु नि त। अनि घर गएर अब खाना पकाउँछु अनि हजुरलाई पनि लिएर आइदिन्छु ल।
घर गएर खाना पकाएर आउने फेरि के पकाएर ल्याउँछस्?
हजुरलाई के मनपर्छ त्यही बनाएर लिएर आउँछु
म त अगाडि
होला।
छु।
बेलुका बेलुकासम्म पुग्दैन नि त है।
देख्छ होला
म यहाँबाट ठ्याक्कै 10 बजी सकिन्छ, 6 to 10 हो नि त अहिले त, 10 बजी सकिन्छ।
मेहनत गर्ने इजी भएको छैन।
अनि त्यसपछि उता जान्छु, घर जान्छु, बनाएर अनि हजुरलाई लिएर आइदिन्छु।
6 to 10, 6 7 8 9 10। होइन, कुन होटलमा वेटरले 5 घन्टा मात्रै काम गर्नुपर्छ, कुन रेस्टुरेन्टमा, त्यही पनि काठमाडौँमा? ए खा भाइ, 8 घन्टा 8.5 घन्टा काम गराएर 12,000 दिने हुन् नि, दलाउने मात्रै छन् रेस्टुरेन्टहरू काठमाडौँमा। फ्याक्ट हो, मा कसम, ठुलोभन्दा ठुलो रेस्टुरेन्टमा जानु काठमाडौँको, अनि स्यालेरी सोध्नु वेटरको, एकदमै ठुलो ठुलोमा जानु होइन। त्यो एउटा मोमो नै 250 पर्ने, त्यो 120को मोमो 250 पर्ने ठाउँमा गएर खानु, बट स्टिल 450 पर्ने ठाउँमा गएर खानु, 250 पर्ने ठाउँमा गएर खानु, डजन्ट म्याटर। स्यालेरी वेटरले पाउने बिचरा 12,000 होला, अनि काम 8 घन्टा हो। सकेसम्म बिदा पनि शनिबार पनि नदिउँ हो होटल ओनरहरूको, ठगहरूको, त्यो शोषकीहरूको सोच। सकेसम्म 24 घन्टा काम गरौँ, पैसा 24 रुपियाँ दिउँ भन्ने खालको कन्सेप्टका हुन्छन् काठमाडौँका होटलका ओनरहरू। हुन त धेरै पनि कसरी दिउन् म्यासला, रेस्टुरेन्ट दिनभरि खाली, बेलुका मान्छे आउँछ, एउटा चिया र चुरोट खान्छ, चियाको 50 रुपियाँ, चुरोटको 30 रुपियाँ, टोटल 90 रुपियाँ बिल, 80 रुपियाँ बिल, 50 र 30 80, तर 90 100 भनौँ ल, 100 रुपियाँ बिल मानौँ ल, चियाको 70 लियो अरे, 80 90 रुपियाँ नै लियो अरे ल, जस 100 रुपियाँ 50 रुपियाँ बिल, 150 बिल, अनि के खानु, कसरी वेटरलाई स्यालेरी दिनु? हुन त त्यहाँ पनि समस्या त समस्यै छ, बट चलेका चलेका ठुला ठुला रेस्टुरेन्टमा पनि दिने भनेको त्यही 12,000 हो। काठमाडौँ नेपालमा मान्छे नबस्नुको कारण यही हो। अब 12,000ले भात खाने कि कोठा भाडा तिर्नै पुग्दै पुग्दैन काठमाडौँको ठाउँमा, गाह्रो त्यहाँ चाहिँ हेर्नु।
यति धेरै काम गर्नु सक्छस्?
अँ मेरो सिकिरहेको छु नि त मैले, मलाई त्यो हुन्छ नि मनबाटै भएको के गर्छु मैले सक्छु टाइपको के।
5 घन्टा चाहिँ कसैको बाउले पनि दिँदैन जागिर।
It's not लाइक म कसैको दबाबमा हुन्छ नि गर कि गर भन्ने गरेँ होइन, मैले मनबाट गरेँ के, मलाई सिक्न मन छ नि त, त्यही भएर। के हुन्न छिटो अहिले फेरि। के भयो?
यत्तिकै
त्यहाँदेखि यो युनिभर्सल क्याफे सुकेधारामा छ। यदि सुकेधाराको युनिभर्सल क्याफे हो भने त्यहाँ गरी होला यसले काम। पहिला त सुकेधारामा थियो यो क्याफे है, अहिले यो चाहिँ अब अर्कै ठाउँको ब्रान्च हो कि मलाई थाहा भएन।
हेरेको तँलाई कतिको चेन्ज भइस्, धेरै कुराहरू हेरेको नि
के भयो? रुन लाग्यो जस्तो बेबी।
होइन, रुन लाग्यो भने तँलाई देखेर चाहिँ त्यतिकै। तँलाई नर्मली कसरी देखेर अहिले देखेको
It's okay, मैले सिकिरहेको छु, गर्छु होइन। मलाई घरबाट पैसा माग्नु पनि मन छैन, मैले भनेँ नि फर्स्ट स्यालेरी हजुरलाई ल, लाइक मामुलाई फर्स्टमा दिन्छु, 50-50, मेरो स्पेसल पर्सनलाई, हजुरलाई र मामुलाई।
आउँछ चाहिँ कति? 12,000? त्यो नै आउँदैन। 5 घन्टा काम गरेको त 6,000 होला।
तिमीलाई चाहिँ
छैन धेरै त आउँदैन, 10,000 आउँछ, 5-5।
ए 10,000, अझ मैले त धेरै भनिरहेको छु, देख्नुभयो? 12,000 पनि अझ मैले त धेरै भनेको छु। 10,000 हो दिने नै यति नै हो काठमाडौँतिर, मा कसम। जुनसुकै फिल्डमा काम गर्नुहोस्, जतिसुकै पढ्नुहोस्, स्यालेरी तपाईँको 10 देखि 12, त्योभन्दा धेरै यत्र नै पाइँदैन। काठमाडौँमा गाह्रो छ क्या बस्न, हुर्किन, खान। फ्याक्ट हो, अब के भन्नु त,
के भयो?
यत्तिकै तँलाई गिफ्ट के किनिदिउँ भनेर सोचेको।
मान्छे त्यसै विदेश जान्छ।
पर्दैन।
यहाँ नेपालको मान्छेहरू 30,000को लागि 35,000को लागि विदेश गइरहेछ, मा कसम। बरु पठाओ is a good option, किनकि पठाओमा दिनमा 1000 कमाउन सक्छ, इजी छ, पोसिबल छ। अनि त्यसपछि पठाओ भनेको पठाओ मात्रै होइन, फेरि पठाओ इन्ड्राइभ याङ्गो जे गरे पनि एउटा व्यक्तिले जस 1000 रुपियाँ कमाउन सक्छ।
1000 रुपियाँ कमायो भने महिनामा 30,000 त एटलिस्ट कमायो नि यार। यो वेटर गरेर के गर्ने, 12,000ले खान लाउनै पुग्दैन केटाहरूले चाहिँ अहिले। त्यही भएर धेरै लट्स अफ यङ्स्टरहरू यो पठाउ इन्ड्राइभमा लागेको कारण पनि त्यही हो जस्तो लाग्छ मलाई। पैसै छैन अरू ठाउँमा।
लास्टै इरिटेसन पो हुन्छ त म्याग्नी, तिमीलाई त्यो इजी लागेको होला घुर्छ भनेर। कुन दिन म पनि शङ्ख ल्याएर बजाइदिन्छु नि राति सुतेको बेला।
हो, लास्टै इरिटेसन हुन्छ मलाई पनि हजुरहरूलाई देखेँ कि के गर्नु। तपाईँहरूले एकदम फिलिङ्स मेरो मनको कुरा गर्नुभयो, त्यही भएर तपाईँहरूलाई मैले हेर्नै छोडिदिएँ। तपाईँहरूलाई हेरेँ भने फेरि मलाई नहेरी यसको पैसै आउँदैन भन्ने खालको हुनुहुन्छ। तपाईँहरूलाई नहेरी कमाएको छु हेर्नु त, डङ्की डङ, अब के गर्नु त। कथाले यतै माग्यो।
Hello sir.
लगिदिएको बेबी। ए हेलो सर, नरु ल बिल ल्याइदियो ल बेबी, म नि अब निस्किन्छु।
किन रुनु? पर्दैन बेबी, पर्दैन।
नाटक नगर, लिएर आइज बेबी, हावा कुरा नगरे।
नाइ हावा, आज फर्स्ट टाइम आउनुभएको छ, त्यो पनि मैले पे गर्नु? ए हजुरले पे गर्नु?
ए
मैले पे गर्छु, पर्दैन पर्दैन
नाइ नाइ नाइ,
10,000 स्यालेरी छ, अनि 1,500को त डक्टरले यहीँ खाइदियो, अब 7,500 आउँछ स्यालेरी है।
बेबी, म जहिले नर्मली
ए होइन 8,500 आउँछ स्यालेरी है, 1,500 त बिल आयो होला नि यतिको, यो महँगै छ यो युनिभर्सल क्याफे। अनि 8,500 अब बाँकी है तिम्रो स्यालेरी, ल 1,500 डक्टरले खाइहाल्यो 10मा।
बाहिर खाइरहेको हो, it's not big thing for me.
के हुँदैन बेबी, मेरो मेरोबाट
तेरो जब अलिकति त स्यालेरी आउँछ, त्यसमा नि पर्दैन। अँ नाइ, अँ तँलाई थाहा छ त मैले जहिले गर्छु बेबी, बिल ल्याइदे बेबी।
बेबी प्लिज।
मैले के भने नाटक नगरे,
नाइ नाइ नाइ, भयो होइन
ल्याउनु 1,000 रुपियाँ त बिल आयो होला नि, 1,500 होइन 1,000 रुपियाँ चाहिँ आयो।
चुपचाप है।
के खाएको थियो? त्यो चिल्ली अनि त्यही 800 700-800 1000।
अप्ठ्यारो हुन्छ मलाई बोयफ्रेन्ड नआएर गर्लफ्रेन्डको नाममा खाइदियो भाइ, जा निजेर बेबी।
बेबी? हजुरले त्यसो सोच्नुहुन्छ होइन
म्यानेजरलाई भनिदिउँ, किस खाएको कुरा भनिदिउँ, भनिदिन्छ अन्त काम
बेबी?
बिल बिल
गर्ने कि नगर्ने
नसोचिदिनु न।
ल्याउने वेटर, ज्यादा डिस्कस होइन।
हेर बेबी, जहाँ जहाँ काम गर्छ त्यतै गएर ल्याङ गरेर निकालिदिन्छ अरे।
हुन्न त्यस्तो। अर्कै खाने, अर्कै लाने
जा बिल लिएर आइज। अँ पर्दैन, ल चल बिल लिएर आइज बेबी।
बेबी। नाइ प्लिज,
बेबी मैले के भने
कस्तो खुसी लाग्यो हजुर आउनु भएर। अहिले भएर नि अर्कोचोटि नै आउनु ल, सत्य आउनु।
अहिले त कहिले नआउनु भने केही अघि भर्खरै।
अर्को पालि ल्याङ केटाहरू लिएर आउँछु, पुरा ल्याङ हानिदिन्छ।
बेबी त्यस्तो होइन
यो भएन त्यो भएन, 10 जना जस्तो लिएर
त, तपाईँ कस्तो सपोर्टिभ हुनुहुन्छ क्या, डक्टर अनि हुनेवाला वाइफ चाहिँ वेटर, तर पनि you're supporting me.
के भयो त, के भयो त? मनी वेटर भयो मलाई हेर्नु त्यसो।
होइन त्यस्तो भन्न खोजेँ होइन, जे भए पनि एउटा prestige छ नि त बेबी।
अन्त of course baby, whatever you मैले भन्छु त, आफूलाई जे मन गर, कसले पनि सब गर्दैन, it's up to you भनेर।
बुझेन मैले।
साँच्चीकै काम गरेको हो त ठिकै छ, फेक हो भने त त्यही हो। उहाँहरूलाई त म जय भोलेनाथ भनेर रेस्पेक्टफुल्ली स्किप गर्न चाहन्छु।
आज कस्तो अचम्म लागेको थियो अनि दिक्क लागेको थियो कि, तर पनि तपाईँ आउनुभयो अनि मलाई सपोर्ट गर्नुभयो, सत्य आउनु अनि यहाँ कुनामा बसिरहनु ल,
आउने बित्तिकै जा भन्ने, जहिले जहिले आएर बस्नु म काम नगर्ने आउनु त आउँछु नि बेबी, टाइम भयो भने आउँछु नि।
मलाई खुसी लाग्छ। अनि कि त यस्तो गर्नु नि बेबी, तपाईँ पनि वेटरको काम गर्नु नि यहाँ सँगै सँगै।
ए बेस्ट बेस्ट, ल ल ल चाँडो चाँडो सुरु गरिदिइहालौँ ल।
हो बुढाबुढी नै अनि वेटर
कहाँ कहाँ गयो साइन, कहाँ साइन साइन गर्ने गरिहाल्नु
10 10 20 हजार आइहाल्छ महिनामा।
म्याम लिएको म बेलुका आउँछु ल, म्याम लिएर खाना लिएर।
ल।
पर्दैन बिल, प्लिज प्लिज नाइ, मेरोबाट बेबी प्लिज
बेबी बिल लिएर आइज। म म्यानेजरलाई नाइ भने त पर्दैन, हुँदै हुँदैन बेबी, अलरेडी यो स्यालेरी is लो, पछि आइसकेपछि त्यहाँबाट तिर्दै पर्दैन।
पर्दैन बेबी, मलाई लाज हुन्छ, आफ्नो बोयफ्रेन्ड आइरहेछ फर the first time, अनि त्यो पनि के पनि हजुर कस्टमर हो, मेरो हस्बेन्ड हो नि होइन।
अँ म निस्किँदै निस्किँदैछ। अनि मलाई लाज हुँदैन गर्लफ्रेन्ड बेबी। अँ ए भनेपछि हस्बेन्ड त कहिले हस्बेन्डको?
नाइ, यस my future husband.
ल ल बेबी चप्पा चुप्पो नगर, जा बिल लिएर।
नाइ
बेबी नाटक नगरे, म तबसम्म जाँदै जाँदैन, जबसम्म बिल ल्याउँदैछु म जाँदै जाँदैन। अनि म्यानेजर पनि सोध्छ कति बेर बस्यो भनेर म भनिदिन्छु।
प्लिज बस्नु बरु, बेलुका सँगै जानुपर्छ।
बेबी ओइ म कसम अरे बोलाइन्छ अरे, बोलाउ न म्यानेजर, एक्सक्युज मी।
के हुन
म्यानेजर स्यानेजर जो बोलायो नि के नै हुने हो र, यसले काम गर्ने आज एक दिन हो यही भिडियो खिचुन्जेल, भोलिबाट यो गायब भयो रेस्टुरेन्टबाट।
बेबी?
हो जा बोला लिएर आइज, कल म्यानेजर।
कसलाई? ए बेबी प्लिज, के ए नाइ पर्दैन भने
बेबी जान, बिल लिएर नाटक नगर, आउँदैन जान बेबी, सेम त हो नि तेरो मेरो, जा।
त्यही त सेम भएर त नि।
तेरो त्यही त भनेको, तेरो स्यालेरी काट्छ, ढुक्क बस्न मसित।
अह पर्दैन, केही नै हुन्न, मसँग मेरो आफ्नै पैसा छ।
फेरि फेरि अनि तेरो आफ्नै पैसा खर्च गर्ने भए त के काम लाग्यो नि त काम गरेको। जा बेबी जिद्दी नगरे फेरि अहिले ओइ चाँडो लिएर आइज है।
ए नाइ नाइ नाइ,
बिचरा लिन्न रे त लिन्न रे यार, 700को कुरा हो, छोड्दैन यार डक्टर, 700ले मर्दिन त, त्यो खाना लाउन पुग्दैन, नपुग्ने होइन त त्यसलाई। भगवान् आज फेरि यिनीहरूको सिन यति धेरै किन होला भगवान्, मलाई त यार यसले बिल तिर्यो कि तिरेन खै हेरौँ न, बिल तिर्यो कि तिरेन, बिल ल्याइदियो यसले, बिल ल्याइदिए जस्तो छ,
तपाईँ अहिलेसम्म जानु भएन?
खै बिल ल्याएको बेबी,
बिल तिरे होइन। अनि
प्लिज
बिल लिएर म पर्खिरहेको छु अघि, बिल ल्याएन काम होला भनेर। बेबी चुप्पलाई लिएर आइज है।
जिद्दी नगर न बेबी, जिद्दी नगरे, बच्चा जस्तो जिद्दी नगर न जा बेबी।
जानु के बेबी, पर्दैन।
यत्रो त ठुलो भयो होइन, फेरि बच्चा जस्तो बेला देखाउँदो रहेछ।
अनि बिल किन तिर्नु
I will pay and I leave. मैले खाइसकेपछि रेस्टुरेन्टमा I have to pay, तेरोबाट काट्नु पर्दैन। म नर्मल रेस्टुरेन्टमा खान्छु होइन, कार्ड छ होइन, सेम जा प्लिज बेबी।
बेबी? अहिले त म छु नि त।
अन्त म जहिले आएर यहाँ फ्रीमा खाँदिनँ नि त, फेरि नेक्स्ट टाइम म आउनु अप्ठ्यारो हुन्छ हेर मलाई। I don't like this. अब तैँले अहिले बिल पे गर्न दिँदैछ भने म नेक्स्ट टाइम पनि आउनु सक्दिनँ।
त्यसो भए नेक्स्ट टाइम मबाट है त।
नै यो रेस्टुरेन्टमा बाहिर हिँड, बाहिर बाहिर खुवाइ it's okay, but तेरो वर्क प्लेसमा आएर म फ्रीमा खान सक्दिनँ।
ऊ अनि बेबी के हुँदैन,
सरी, मलाई मन पर्दैन नि त, let me pay, सक्यो त।
म बिल लिएर आइदिन्छु।
Thank you very much हो। अन्त रेडी राखेको रहेछ त बिल त।
होइन, त्यहाँ रेडी नै हुन्छ बेबी, प्लिज। मलाई कस्तो अप्ठ्यारो लाग्यो क्या अब चाहिँ।
Ma'am, I will pay by cash.
Okay,
कति भयो बिल? 600 700? How much?
मेरो स्यालेरी 10,000 हुन्छ, 5,000 मम्मीलाई, 5,000मा अब हजुरलाई अझै दिनु पर्यो।
किन दिनुभयो? यो त दिन्छु त भनिस् नि, ठिक छ,
दिन्छु म, यही अहिले तिर्नु भएको नि।
कति तिर्यो यार यसले? 300 400 तिर्यो यार। त्यो त त्यो स्प्रिङ रोलको मात्रै पैसा भयो।
बिल लिएर आएर
त्यति हो बिल।
ए भयो बेबी नाइ प्लिज।
टिप्स राख
अब मलाई अप्ठ्यारो लाग्यो, प्लिज। अह
टिप्स कति राखेको त्यसले?
कस्टमरले भने मान्नु।
100 कि 1000 हो?
टिप्स राख,
1000 हो?
भयो बेबी
1000। बिल 400, टिप्स 1000। हुन त आफ्नो गर्लफ्रेन्डलाई त दिइहाल्छन् नि, साँच्चीकै वेटर भयो कसले दिन्थ्यो। बट स्टिल
नाइ प्लिज।
टिप्स राख।
यत्तिको चाहिन्छ है, यत्तिको एक्टिङ चाहिन्छ, स्याबास।
अब मलाई अप्ठ्यारो लाग्यो, प्लिज।
न यो वेटर हो न त्यो कस्टमर हो, म्यास जसले जति फुर्ती पारे पनि न यो डक्टर वेटर ए के न यो वेटर हो न यो कस्टमर हो। यो एक दिनको चटक हो। यिनीहरूले कहाँबाट सेटिङ मिलाए बाहिर बाहिरै क्याफे बाहिर भिडियो खिच्ने पठाइदिने। डिरेक्टर सरले भनेको थियो नि त बाहिर बाहिर खिचेर पठाइदिए पनि हुन्छ। अब यहाँनिर अब सोलाई नै चुना लगाए कि आफै आफै चुना लगाए, बट गुड एक्टिङ।
सक्सेसमा त मैले हेल्प गरेँ जो के ल
1000 रुपियाँ दिएदेखि हेरौँ न खै, मैले काटिदिएँ क्या झुक्केर यहाँ मुनि
धम्की
कुराहरू त मैले सेयर गरेको छुइनँ नि, पाउँछ हुर्क।
छिटेछु क्या। अनि
बेबी नाटक नगरे।
प्लिज,
ए बेबीसँग काम गर्नु मन छ अनेस्टली भनिदिन्छु, त्यो मम्मीलाई भनिदिउँ।
1000 रुपियाँ टिप्स लिनै मानिनँ।
धम्की
अफकोर्स
बिल ल्या भने चाहिँ बिल लिन मान्दिनँ, टिप्स दिँदा टिप्स लिन मान्दिनँ।
बेबी।
खुरुक्क गोजीमा 1000 रुपियाँ हालेर बाँकी तिर्नु नि। आफ्नै बोयफ्रेन्डसँग 1000 रुपियाँ लिन के को लाज
कुरा थाहा छैन
तैँले राख्ने म मम्मीलाई भन्दिनँ, गर्लास काम भोलिदिन्छु। All the best.
होइन र?
जो के ल म झन् यस्तो सपोर्टिभ भइरहेको छु।
हजुर, मेरो सक्सेस हेर्न चाहनुहुन्न?
सक्सेसमा त मैले हेल्प गरेँ, मलाई सर्भिस राम्रो लाग्यो, त्यही भएर चाहिँ यो तँलाई नर्मली थाहा छ म टिप गर्छ।
अनि बेबी कस्तो अक्वर्ड हुन्छ क्या।
किन awkward? oh my गडको boyfriend आयो, टिप गयो 1000 रुपिस भनेर राम्रो हुन्छ, सो अफ गर्न गो हाँस हाँस।
By the way, first of all baby, first of all हजुर मेरोमा आउनु भएको छ।
भाइ तेरो रेस्टुरेन्ट होइन, यो वर्किङ हो।
मैले होइन, जे भए पनि मैले मेरो स्यालेरीबाट भए पनि आफ्नै पैसाबाट भए पनि मैले तिर्नुपर्ने हो नि त, तर तपाईँले तिरिरहनु भएको छ।
कसरी के
त्यही माथि I'm getting tips 1000 rupees.
बेबी, म फर्स्ट टाइम रेस्टुरेन्टमा you know म बाहिर धेरै खाइरहेको हुन्छु, so it's okay, it's not the same thing छ।
साँच्चै नजानी
अँ त्यो नजानी जाऊ बहिनी, तिमी जाऊ बहिनी, भयो, thank you for your service.
बहिनी बहिनी।
म तपाईँलाई त बहिनी भन्छु नि।
ल ठिक छ, हजुरको यो मैले राखेँ है। फेरि फेरि म मेरो स्यालेरी अब धेरै दिन छैन, आइहाल्छ।
Thank you, thank you.
त्यसपछि 10K आउँछ,
ए धेरै दिन छैन। ए काम जोइन गरेको आज अनि स्यालेरी आउन धेरै दिन छैन। ल
10K 2K म मामुलाई दिन्छु, 8K for you.
के भन्ने यार।
अब धेरै मलाई नगर्नु please.
मम्मीलाई 5K they, it's okay.
Bye, hug,
Bye ल bye, love you म ल बाई।
I love you, bye. मेरो काम छ, बाई बाई।
कति जाडो है, यस्तो जाडोमा तेरो पार्टनर छुट्टिन ला।
त्यही पनि के गर्नु त नि, एक दिन जाडो हुने बित्तिकै एक्स खोज्न गएपछि पार्टनर छुटिहाल्छ नि।
भन्न खोजेको
त्यही भएर एक दिन जाडो हुँदा कन्ट्रोल गर्नुपर्छ, एक्स खोज्दै हिँड्नुहुन्न नत्र ब्रेकअप हुन्छ।
यस्तो जाडो महिनामा होइन, गर्मी महिनासम्म चाहिँ लपक्कै ए त्यो तेरो सोच्ने भरो नि त यस्तो यस्तो जाडो महिनामा आफ्नो बस्ने साथ हुँदाखेरि सँगै हिँड्दाखेरि कति मजा आउँछ।
डबल मिनिङ आयो नि त। सँगै हिँड्दाखेरि होइन, अँगालो मारेर तातो गरेर ओछ्यानमा बस्नलाई हो नि न।
उसको हुडी सुडी लाउँदाखेरि अरे वाह, आफ्नो त झ्याप्लेको हुडी त उहाँ।
ए सुन्न, यो हाउडे कुरा छोडिदे।
ओके
यो मन्दीपले गर्न खोज्या कि मैले केही कुरा बुझ्या पनि छैन। अब के गर्ने त?
आफूले गर्न खोजेको के मैले बुझेको छैन,
न ब्रेकअप हुन्छ, न कुरा गर भन्दा कुरा गर्न खोज्छ। गर्ने चाहिँ के? सजेसन they त।
अब मेरो सोच त अब तिमीहरूले अब भन्दाखेरि मन दुख्ला होला, मन दुख्ला होइन तँलाई। अब चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ बरु छोडेकै राम्रो हो।
ब्रेकअपै गर्ने।
दिनकै उसको लागि तडपेर बस्नु अर्थ पनि छैन होइन।
मलाई
तडपेर किन बस्नु त नि, जुन मान्छेले माया गर्दैन त्यसको लागि आँसु झारेर पनि काम छैन।
त्यो त मैले भनेको रबिना एक्ससँग जानु गलत होइन क्या, तर रबिनाले मन्दिपलाई नछोडिकन एक्ससँग जानु चाहिँ गलत हो। एक्ससँग जाऊ, जति पनि जान पाइन्छ, तर छोडेर त जाऊ यार, एटलिस्ट बोल्दा बोल्दै त झुट बोलेर नजाऊ, कजन ब्रदर भन्दै नजाऊ, हो त्यो गलत हो। एक्ससँग जानु गलत होइन, तर मेरो कजन ब्रदर हो भन्दै एक्ससँग जानु चाहिँ गलत हो, घुम्नु पनि गलत हो है। ल चेतना भया, अब अलिअलि बुद्धि भए बुझ्छौ, होइन भने त मै गलत लाग्छ नि फेरि।
पनि अहिले यसो विचार गर्दाखेरि के जुन अहिले उसले रूप देखायो नि, झगडा गर्ने, ठुलो स्वर गर्ने, ढाङढाङ ढुङढुङ भाङढाङ भुङढुङ गर्छ नि जुन, अहिले त यो मान्छे यस्तो छ भने उसँग त मैले लाइफ बिताउनुपर्छ। अनि त्यो लाइफ बिताउने क्रममा फेरि यस्तै ठुलो स्वर गर्ने, हप्काउने, अनि त्यस्तो मान्छेसँग चाहिँ रिलेसनमा अगाडि बढाएर भविष्य देखिनँ मैले। त्यही भएर मलाई छुटिँदा नै राम्रो होला कि भन्ने एउटा सोच आयो।
त्यसो भए ब्रेकअप गर्ने हो नि त।
भन्ने बेला चाहिँ अब मायामा एज हेरिँदैन भन्थ्यो, तर हेरिँदो रहेछ, हेरिन्छ, एकदम म्याटर गर्छ।
हेरिन्छ के
अब म त सोझो हो, बिचरा सम्झायो भने सम्झिन्छ होला भन्ने टाइपको ज्ञानी टाइपको सोचेँ, तर त्यो अलिक हरामी टाइपको पऱ्यो क्या, हेर्दा सोझो तर अलिकति हरामी खालको पऱ्यो क्या।
त्यो त हजुर त हेर्दा नि सोझो, बानी बेहोरा नि सोझो, सबै सोझो, हजुरको त सबै राम्रै राम्रो बाहेक मैले केही देखिनँ। त्यही भन्ने कोही कोही मान्छे कस्तो हुन्छन् भने आफ्नो गल्ती केही देख्दैनन् अनि सारा संसारै गलत हो, म मात्रै सही हो भन्ने कन्सेप्टका मान्छे हुन्छन्। त्यहाँमध्ये रबिना पनि एउटै रहेछ, which is needs to be changed. At least मसँग रिसाउने भन्दा पनि अँ मैले यस्तै गरेर रहेछु, म यस्तो खालको रहेछु, मैले इम्प्रुभ गर्नु पऱ्यो आफूले आफूलाई भनेर चाहिँ सोच्नु पऱ्यो रबिनाले। मेरो भिडियो हेरेर सालीले मलाई यस्तो भन्यो भन्ने होइन, राम्रो चिज कसैले सिकाइरहेछ भने सिकेको राम्रो हो, त्यो भविष्यमा अरू जिन्दगीमा जिउनको लागि अझै सहज हुँदै जान्छ, आफ्नै जिन्दगी सहज हुँदै जान्छ।
अनि कहाँ मन्दिपलाई छोड्ने कुरा गरेको त?
अब के गर्ने त, उपाय के छ त?
कस्तो के अरे मन्दिपले कम माया गर्छ तपाईँलाई?
देखियो माया,
मन्दिपले कहिले माया गर्यो फेरि?
साइको भइसक्यो तपाईँको मायामा।
देखियो माया।
होइन,
यो फेरि साथीले एक्स बोयफ्रेन्डसँग घुमे पनि सपोर्ट गर्ने, यो पनि साथी जे गरे पनि त्यो आफ्नो साथी, यसको साथी मन्दिप हो नि त, मन्दिपले तपाईँलाई कम माया गर्छ भन्ने, 4 दिन फोन नउठाए नि लात हाने पनि। यो फेरि आफै गल्ती गर्ने अनि चढी चढी बोयफ्रेन्ड कुट्ने आफै। यिनीहरू जस्तो नमुना मैले संसारमा कहीँ देखिनँ। ल
केटाले माया देखाउनु जान्दैन के, मनभित्र हुन्छ, थाहा छ कि थाहा छैन। केटाले जबसम्म आफ्नो मनमा 100% हुँदैन नि त्यो माया ऊ सो गर्दैन।
अहिले त यस्तो मारौँला काटौँला जस्तो गर्छ, भोलिको दिन सँगै भयो भने त्यसले हात हाल्दैन भन्ने के ग्यारेन्टी?
सुन्नु है, सुन्नु न, तपाईँहरूको बिचमा यस्तो यस्तो भयो,
केही भएन,
यस्तो यस्तो भएको छैन?
अबि के हो यस्तो यस्तो भनेको कुचु कुचु,
केही भएन।
अनि यस्तो यस्तो भएको छैन भने अनि किन टेन्सन लिनु त?
त्यो त किन टेन्सन लिएको त?
फिजिकली भएको छैन भने मेन्टलीमा किन जानु त? यसको र मेरो त भएको छैन, यसले कति आइज आइज भन्छ, म जाँदिनँ।
त्यही त आइज आइज भन्छ अरे त्यो जोयाले राति राति।
Love is not only about physical.
के हो
Physical
धेरै सकिन्छ
यसले मलाई कति बोलाउँदा त म गएको छैन अरे।
के त?
फेरि उटपट्याङ उटपट्याङ कुरो गर्छ, हानिदिन्छ नि थाहा हुन्छ अहिले।
तेरो मेरो बिच जस्तो के भएको अहिलेसम्म?
अनि के मैले बोलाएको त तँलाई अहिलेसम्म?
मैले चाहेको छैन नि त,
मलाई त चाहिएको छैन नि
फिजिकल
तैँले चाहेको छैन?
फिजिकलको लागि।
हुँदैन माया हुन्छ भनेर चाहिँ तिमीहरूलाई कसले पाठ पढायो?
यसले
हावा हावा कुरा गर्छ,
मैले सोधेको अब फिजिकली भएको छैन भने किन मेन्टलीमा लिनु भने ठिक हो कि पातलले?
त्यस्तो होइन माया।
डोला अहिले फेरि
यसको भाषा नि दिदी फेरि यसले मलाई यस्तो फुडी बनाइसक्यो नि।
तँ त्यस्तै कुरा गर्छस् त। अनि
तैँले भनिस् नि भर्खरै मन्दिपले माया गर्छ अरे। जुन मान्छेले माया गर्छ त्यो मान्छेले दिनरातै रुवाएर छोड्छ? दुःखको आँसु दिन्छ कि माया गर्ने मान्छेले सुखको आँसु दिन्छ भन् त?
माया गर्ने भइदियो भए एकचोटि मसँग कुरा बुझ्न
सुखको आँसु कस्तो हो?
खुसीको आँसु दिन्छ भन्न।
खोज्थ्यो होला होइन? मन्दिपले यदि साँच्चै मलाई माया गर्ने हो भने के हो कसो हो भनेर म रुँदाखेरि उसले मलाई आएर सम्झाउँथ्यो, किन रोको, के हो कसो हो, एकचोटिलाई तिमी यसरी उ भयो अबदेखि नगर है भनेर यो कुरा गर्थ्यो होला नि त।
त्यही
तर उसले गरेन के,
अबदेखि नआएर कतिचोटि भन्ने यसलाई।
अनि त्यही हो, अब म तिम्रो बाउ जस्तै ओभर प्रोटेक्टिभ पनि त हुन सक्दिनँ नि त।
ए अँ हो, thank you, हस् त धन्यवाद, नमस्ते, सायोनारा।
उल्टै ठुल्ठुलो स्वर गरेर चिच्चा छ चिच्चा छ खाउलै खाउला जस्तो गरेछ।
गर्छ जति।
अनि त्यस पछाडि भन्यो कुरा गरौँ भन्यो भने गर्दिनँ म भन्छ। अनि ब्रेकअप गर्न त लागेको, ब्रेकअपै गर्ने भए न्यु खोज्या तैँले यही ब्रेकअपको लागि ब्रेकअप गर भन्दाखेरि गर्दिनँ म, किन गर्नु ब्रेकअप, के गर्नु ब्रेकअप भन्छ। अब के भन्नु,
त्यो ब्रेकअप चाहिँ किन नगर्ने हो त्यो पागल पनि
अब यस्तो
मलाई त डर लाग्यो यसको ऊ देखेर,
मन्दिपे पनि? त्यसलाई ब्रेकअप गर्नलाई के
तिमीहरूको झगडा
पारा देखेर तिमीहरूको।
रिजन चाहियो अब?
चाहिँ एकदमै खतमै खतरा।
त्यही माथि म बोल्न सक्दिनँ होइन, त्यो हेर्दाखेरि
एउटा मन्दिपे ब्रेकअप नदिने, अर्को यो पनि यसले चाहिँ ब्रेकअपै गर्न मिल्दैन जस्तो क्या। यसले ब्रेकअप गर्नु नि त, मैले ब्रेकअप गरेँ आजदेखि म मेरो एक्ससँग जाउँ कि प्याकसँग जाउँ, मलाई ल्याङ ल्याङ नगर, तेरो र मेरो सम्बन्ध सिद्धो भनेर यसले पनि भन्न सक्छ नि त। सकेसम्म मन्दिप फिर्ता आओस्, गरेन भने टिक दिन्छु नि म्यासालाई भनेर ढोकेर बस्ने पनि उस्तै, जति जे गरे पनि ब्रेकअप दिन्न, कुरा पनि गर्दिनँ भनेर त्यसै बोल्न पनि नआउने, प्रब्लम पनि सल्भ नगर्ने मन्दिपे पनि उस्तै। दुइटैको अलिकति खुस्के छ जस्तो लाग्यो मलाई चाहिँ,
सोझो छ तर बोल्न चाहिँ एकदमै एक्सपर्ट रहेछ है।
फेरि
साँच्ची भनेको।
म सोझो छु,
त्यसले बोलेको टुङ्गो के हो के हो बुझिँदैन नि फेरि।
बोल्न एक्सपर्ट छ अरे त्यो ताइन तुइको बोल्छ त्यसले। कदेखि ज्ञासम्म भन् भन्यो भने क ख ग घ ABCD 1 2 3 भनिदिन्छ, अनि बुझ्ने के? त्यो मन्दिपले बोल्न जाने अरे भन्छ, केही बोल्न जाने होइन त्यसले, बोल्न त बोल्छ, के बोल्छ के बोल्छ, म केही बुझ्दै बुझ्दिनँ।
मलाई बोल्नु आउँदैन फेरि।
त अनपढलाई के बुझ्थ्यो र?
कस्तो यस्तो कुरामा अनपढको कुरा होइन कि
यस्तो नभन्न भाइ,
दिदी यसलाई के के भन्छ तपाईँलाई थाहा छ? यसले म त यसले लास्ट राम्रो भने अनपढ यो त यसको भाषा बोल्ने भाषाले म साइको खाइसकेँ दिदी। तपाईँ थिएन यो घरमा होइन, यसले मलाई बौला बनाइसक्यो। के
जे जस्तो पनि तिमीहरू साथमा छौ, यसरी हाँसिरहेछौ, कुरा गरिरहेछौ, त्यो राम्रो हो नि त।
त्यो त हामी छौँ।
खै हाम्रो त
तर साथमा
जबसम्म मन्दिपसँग लाइक मेरो रिलेसन चलेछ नि त्यो दिनदेखि नै म दुखी छु, म हरेक दिन रोइरहेको छु, म एकदमै टेन्सनमा छु। खुसी भन्ने चिज, हाँसो भन्ने चिजै हराइसक्यो क्या। जुन पहिला म खुसी हुन्थेँ नि त्यो मेरो खुसी नै हराइसक्यो क्या।
त्यही त अब आँसु कसले दिन्छ भन्नेतिर जाने होइन, अब मलाई खुसी चाहिँ कसले बनाउँछ र मेरो खुसी चाहिँ कोसँग छ भन्नेतिर लाग्ने। अब सिधै कुरा, फाइनल डिसिजन ब्रेकअप दिएको राम्रो, बाल भएन भड्काउनुको कुरा होइन।
तर धेरै नभड्काए मन्दिपले फेरि मन्दिप के भन्छ होइन, मन्दिप के भन्छ मलाई, हेर सञ्जित मलाई रबिना मनपर्छ तर रबिनाको सानो सानो एक्सनले मलाई हर्ट गर्छ भन्छ।
भड्काएको होइन, भएको कुरा हो। अहिले त यस्तो गर्न सक्ने मान्छेले भोलिको दिन गर्दैन होला त, पायो भने त त्यसले मान्छे नि कुट्छ।
मलाई चाहिँ खै किन किन, मलाई चाहिँ किन किन होइन,
मलाई डर लाग्यो त्यसको बेहोरा देखेर त।
त्यही त, यो कुरा मन्दिपलाई मात्रै लागु हुँदैन भन्ने कुरा चाहिँ रबिनालाई कसले बुझाउँछ? अहिलेको बेला मन्दिपले गाली गर्न सक्छ, थर्काउन सक्छ भने कुट्न सक्छ, एकदम सही भने। तर अहिलेको दिन दुई दिन नबोल्दा रबिना एक्सलाई भेट्न जान सक्छ भने भोलि मन्दिप विदेश गए बेला तिमीले जे पनि गर्न सक्छौ भनेर पनि त मन्दिपले सोच्न पाए नि। फेरि अर्को एक्ससँग घुम्न जान सक्छौ भन्ने पनि त मन्दिपले सोच्न पाए होइन र रबिना? अनि हो यसरी चाहिँ तिमीलाई कसले सम्झाइदिन्छ त? ल मैले त सम्झाएँ, तर मैसँग रिसाकी होला ऊ। तर सत्य तितो हुन्छ र सत्य बोलेपछि अब मेरो बारेमा यस्तो भन्यो भनेर रिस उठ्नु पनि जायज हो। तर मैले भन्न खोजेको मन्दिप मात्रै गलत होइन रबिना, तिमी पनि गलत छौ, तिमीमा पनि लट्स अफ थिङ्सहरू चेन्ज गर्नुपर्ने छ भनेर बुझाउन खोजेको।
मन्दिपको मनमा अलिअलि तपाईँको लागि ठाउँ छ जस्तो लाग्छ।
होइन, माया गर्ने र मन पराउनुमा फरक पर्छ क्या।
You bitch.
उसले मन पराएको होला होइन, तर माया चाहिँ गरे होइन क्या। उसले त्यसलाई माया सम्झिरहेको छ होइन। यदि माया गरेको मान्छे हो भने आफूले माया गरेको मान्छे रोएको कसैले पनि देख्न सक्दैन होइन।
त्यसो भए ब्रेकअप किन नगरे?
यदि केही मिसअन्डरस्ट्यान्डिङ छ भने दुईजना बसेर सरसल्लाह गर्ने हो क्या। मैले त्यत्रो ठुलो कुनै गल्ती त गरेको होइन नि त, माफ गर्न नसक्ने, कुरा गर्न नमिल्ने।
तैँले भनिस् नि यसलाई मन पराउँछ अरे, मन पराउँछ। ल वा I like you र I love यूमा के धेरै फरक छ कि छैन भन्। लाइक you भनेको म तिमीलाई
लाइक you जसलाई पनि हुनु मिल्छ, लभ you भने जसलाई माया गर्छ त्यसलाई मात्र भन्नु मिल्छ।
अनि तैँले के भन्छ, मन पराउँछ भन्न खोजेको लाइक मात्रै गर्छ नि त, मनै पराएको त छैन नि, भित्रैबाट लभ you त भित्रदेखिबाट त लभ you भनेन नि त।
ए त आफैले बुझ्नु लजिक नलगाए यहाँनिर।
बुझ्नु ल हो कि होइन न? I like you र I love यूमा धेरै डिफ्रेन्स छ कि छैन भन् त? हो नि। अब मन पराउँछ भनेको I like you हो कि होइन भन्न?
हो
तैँले भन्ला के पातली,
छोरा मान्छेको एउटा पोजिसनै अर्कै हुन्छ नि त।
हो, पोजिसन छोरा मान्छेको पोजिसन छुट्टै हुन्छ, छोरी मान्छेको पोजिसन ठिकै हुन्छ, छुट्टै हुन्छ, त्यो एकदम सही हो। हस् त हस् त, नमस्ते, जय सब हो, स्किप कम्बो।
I like you हो, रबिनाले I love you हो, त्यही भएर कुरा नमिलायो।
अँ हो, त्यही हो कुरो।
तैँले चाहिँ मलाई के हो नि त्यसो भए?
अनि तैँले किन मन पराउँछ मात्रै भने त अनि ब्रेकअप दिने कुरा गर्दाखेरि म भएको भए त कसम तैँले मलाई के ए रोको, अनि म चाहिँ मेरो साथीको रोको हेरेर बस्ने होइन,
अनि म मेरो साथी रुको हेरौँ त्यहाँनिर मन्दिप, त्यो साथीहरूलाई मेरो दिदी हो, उहाँ रेस्पेक्टले कुरा गर, मेरो दिदी हो।
मेरो त साथी हो नि त फेरि।
पातली।
आफ्नो त आफ्नो केटा पछि मात्रै नलाग के, बुझिस् नि। केटा भनेको त आज यत्रो सोमा
प्राय केटा मान्छेहरू त्यस्तै हुन्छ कि केटाकै सपोर्ट लिन्छ।
आएपछि छोरा मान्छेको क्यारेक्टर भनेको नि के जस्तो नि होइन कि ल, बुझिस् नि।
मैले के चाहिँ भनेको छु र? मैले अब के तिमीलाई बेने गर भनेको र?
अनि अर्को कुरा तिमीहरूले याद गर्यो कि गरेन, सुन अर्को कुरा,
मैले मन पराउँदो होला भने नि।
छोरी मान्छेलाई त यहाँबाट यत्रो क्यारेक्टर गिराएपछि नि बाहिर गयो भने अरूसँग जानलाई कति गाह्रो हुन्छ कि।
सुन सुन अर्को कुरा म भन्छु, सुन मेरो कुरा।
है है
आफूले माया गरेको मान्छे होइन छ भने यदि आफू नराम्रो हुन्छ कि उसको क्यारेक्टरमा दाग लगाएर उसलाई चाहिँ दुनियाँको अगाडि नराम्रो बनाउन लाउँदैन।
ए
यति
त्यतिखेर।
अनि आफू राम्रो छ भने त्यसरी गलत काम गर्दै पनि हिँड्दैन। यो कुरा चाहिँ कसले बुझाउँछ नि रबिना? खालि आफै सही भन्ने छ, उसलाई आफै सही भन्ने छ, आफू गलत छु भनेर त त्यसलाई एक थोपो लागेकै छैन यो रबिनालाई। यसलाई के गर्ने होला प्रभु? कतानिर यतातिर पुगेको थियो, मैले फेरि आज झुक्केर यहाँ मुनि छितेछु क्या धेरैचोटि।
आफ्नो त आफ्नो केटा पछि मात्रै नलाग के, बुझिस् नि। केटा भनेको त आज यत्रो सोमा
प्राय केटा मान्छेहरू त्यस्तै हुन्छ कि केटाकै सपोर्ट लिन्छ।
आएपछि छोरा मान्छेको क्यारेक्टर भनेको नि के
केटाले केटाको सपोर्ट लिन्छ रे, केटाले केटाको सपोर्ट लिन्छ रे, अनि केटीले जे गलत गरे पनि सपोर्ट लिनु त केटीको। मन्दिपे गतिलो छ मैले भनेकै छैन, तर रबिना तिमी पनि गतिलो छैनौ भनेर चाहिँ तिमीलाई कसले बुझाउने क्या? कसैले बुझाउँदै बुझाएन क्या। यो रवि यो साथी भनेको कस्तो हुनुपर्छ भने साथी रिसाउँछ भनेर राम्रो राम्रो भन्ने होइन क्या। गलत गरे बेला गलत भनिदियो भने पो ए मैले नि गलत गरेर रहेछु भनेर केटीलाई रियलाइज हुन्छ। केटीहरू के गर्छन् थाहा छ? मिलेर चिट गर्छन्, मिलेर खतरनाक खतरनाक चिज गर्छन्, अनि मिलेर एकअर्कालाई सपोर्ट गर्छन् जे गरे पनि। साला यो केटाले हामीलाई कम दुःख दिएको छ भनेर ताल परे केसै हालिदिन्छन् त्यो केटालाई। तर गल्ती उनीहरूले गरेको कहिले देख्दै देख्दैन, किनकि त्यो केटीले तैँले के गल्ती गरिस् र, तँलाई यस्तो गरेको थियो त्यही भएर तैँले यस्तो गरेको त नि, यो त राइट हो नि राइट भनेर सपोर्ट गरिदिन्छन् केटीहरूले। तर गलतलाई गलत भनिदिएको भए पो ए अँ मेरो नि गल्ती छ भनेर त्यो केटीलाई रियलाइज हुन्थ्यो, त्यो केटी सम्हालिन्थी, त्यो केटीले आफ्नो रिलेसन घर परिवार राम्रोसँग सम्हाल्थे। तर केटी केटीमा के एउटा अन्धोपन हुन्छ भने गलत गरे पनि सपोर्ट गर्ने, तैँ सही तैँ सही भनेर सम्झाउने। त्यही भएर एउटा निष्पक्ष, झुट नबोल्ने, सहीलाई सही गलतलाई गलत, रातोलाई रातो कालोलाई कालो भन्ने खालको मान्छे, दुधलाई दुध पानीलाई पानी भन्ने खालको मान्छे साथी भयो भने चाहिँ त्यो साथी अगाडि बढ्न सक्छ। किनकि साथी तैँले गलत गर्दैछस् है भनेर भन्न सक्नु पर्यो क्या साथीलाई। जे गरे ए गर गर भन्ने, डुबेपछि हाँसिदिने होइन।
जस्तो नि होइन कि ल, बुझिस् नि।
मैले के चाहिँ भनेको छु र? मैले अब के तिमीलाई बेने गर भनेको र?
अनि अर्को कुरा तिमीहरूले याद गर्यो कि गरेन, सुन अर्को कुरा,
मैले मन पराउँदो होला भने नि।
छोरी मान्छेलाई त यहाँबाट यत्रो क्यारेक्टर गिराएपछि नि बाहिर गयो भने अरूसँग जानलाई कति गाह्रो हुन्छ कि।
सुन सुन अर्को कुरा म भन्छु, सुन मेरो कुरा।
है है
क्यारेक्टर गिरायो भने झुट बोलेर क्यारेक्टर गिराएको हो र गरेकै कुरा भनेको त हो नि। अनि किन गरेको त क्यारेक्टर गिर्ने काम किन गरेको? जवाफ चाहियो मलाई, खोइ जवाफ चाहियो मुझको। किनकि यो हल्ला पनि होइन, रबिना आफैले खुद भनिसकेकी हो म एक्ससँगै गएको हो, रबिना आफैले यास भनिसकेको कुरा हो। यो हल्ला मात्रै भए पो क्यारेक्टर गिरायो त नि। गर्दै हिँडेपछि आफ्नो बोयफ्रेन्ड हर्ट भयो भनिदियो नि उसले, अब दुनियाँले त यत्तिकै तैँले यो केटीलाई युज गरेर किन छोडिस् भन्छ, अनि किन छोड्यो भन्दाखेरि त अनि एक्स बोयफ्रेन्डसँग मसँग रिलेसनमा हुँदा हुँदै गएछ, त्यही भएर छोडेँ भन्न त पाइयो नि, जे गर्यो त्यही भन्न त पाइयो नि, नगरेको चिजलाई भने भए चाहिँ त्यो मन्दिपे गलत हुन्थ्यो फेरि। हुन त त्यो पनि गतिलो मान्छे चाहिँ होइन है, फेरि मलाई गतिलो त पटक्कै लाग्दैन, त्यो मन्दिपे पनि गतिलो लाग्दैन, यो रबिना नै लाग्दैन। तर यो कुरामा त रबिना पनि गलत छ भन्ने कुरा रबिनालाई कसले बुझाइदिने कि? अब यसले बुझ्दै बुझ्दैन, यसले आफू त पुरै राइट छु, त्यो मन्दिपे मात्रै गलत भनेर बसेकी छ, चढी चढी घाँटी न्याक्दै थिए बिचरालाई।
आफूले माया गरेको मान्छे होइन छ भने यदि आफू नराम्रो हुन्छ कि उसको क्यारेक्टरमा दाग
माया लाग्यो मलाई त त्यो। कसैले बुझाइदेऊ यो रबिनालाई, जोयाले नै बुझाइदेऊ, तेरो पनि गल्ती छ भन्ने कुरा बुझाइदेऊ। त्यो पागल होली, त्यो अर्काको मात्रै गल्ती देख्ने मान्छेले फेरि कस्तो हुन्छ भने अन्धो हुन्छ, अरूको गल्ती मात्रै देख्छ, आफ्नो देख्दै देख्दैन, मरि काटे पनि त्यो मेरो गल्ती हो भनेर मान्दै मान्दैन। रबिना त्यस्तै भइसक्यो, त्यस्तै रहेछ। अब यसलाई बुझाउने खालको त जोया छ, तैँले के गरिस् त ठिक त गरिस् नि भनेर झन् उचालिदिने खालकी छ यो जोया।
लगाएर उसलाई चाहिँ दुनियाँको अगाडि नराम्रो बनाउन लाउँदैन।
गर्मी भएर तातो पानी खाएर।
बुझिस्
यति कुरा चाहिँ हो।
बुझिस्।
यदि मैले कसैलाई माया गरेको छु भने उसलाई म अरूको अगाडि नराम्रो हुन दिन्न, बरु म आफू नराम्रो हुन्छु क्या।
ए
तर उसले चाहिँ आफू राम्रो भएर मलाई नराम्रो बनाउन खोजिरहेछ क्या।
अनि म चाहिँ प्रायः जस्तो मान्छेको अगाडि के गर्छु, म आफै नराम्रो हुन्छु, तर म चाहिँ मेरो पार्टनरलाई चाहिँ जहिले राम्रो बनाएर छोड्छु।
हजुर
म चाहिँ
वाउ, यस्तो माया मैले भर्खर थाहा पाएको।
मैले कसलाई, मैले सरिनहरूको अगाडि पनि भन्छु, म त्यस्तो खालको केटी होला तर मेरो बोयफ्रेन्डले चाहिँ मलाई चिट गर्न सक्दैन, म 100 होइन 200% स्योर छु भन्ने मान्छे मै हो, बुझिस्।
अनि हो त, तैँले चिट गरी त मैले
गर्छोस्।
तैँले पनि मलाई गर्छस् त्यस्तो गयो भने भए त। दिदी तपाईँ यहाँ नहुने बेला यसको मेरो यहाँ राम हालत पऱ्यो भने के के चाहिँ कुरा निक्लेन भने यहाँनिर
ए मैले त के सोचेँ,
Let's break up Rabina, छोड्दे बरु ब्रेकअप पार्टी माग्ने राइटर सरसँग
खुरुक्क ब्रेकअप गर्नु नि यार, बेजा त हानिसक्यो यसले आफूले आफ्नै।
होइन। अझ एक चान्स दिउँ होला त्यो मन्दिरलाई।
ना। अँ जति चान्स दियो त्यो केटा मान्छे त्यति माथिँदै जान्छ के।
तैँले मलाई एक चान्स दिएको थिइस् त, म कस्तो राम्रो भएँ त?
यस्तो हुन्छ कि होइन, यस्तो हुन्छ कि तैँले एकचोटि चान्स दिस् भने फेरि ल यो केटी चाहिँ मसँग मरिहत्ते नै रहेछ, मैले जतिसुकै यसलाई टर्चर
चान्स रबिनाले पो दिनुपर्ने मन्दिपलाई। खासमा रबिनाले गएर मन्दिपलाई सरी भन्नुपर्ने, अनि मन्दिपले पनि मैले 4 दिन किन कन्ट्याक्ट नगरेको भनेर त्यो प्रब्लम सल्भ गरेर मन्दिपले पनि सरी भन्नुपर्ने, अनि दुईजनाले गर्ल्याममा अँगालो हालेपछि हो त्यसलाई भन्छ राम्रो खालको प्याचअप। तर दुइटै नबुझ्ने, एउटा एक्सन गइदिने, मैले के गलत गरेँ, म त्योसँग सुत्न गयो भन्ने, अर्को 4 दिन नबोल्ने, अनि त्यसपछि त मसँग रिलेसनमा हुँदा हुँदै किन त्यो केटासँग गइस् रे, यदि रिलेसनमा थिइस् भने 4 दिन किन कल गरिनस्? अब ल हेर्नुहोस्, दुइटै उल्लु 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 भेट भयो, घ्याम्पा जत्रो पेट भयो, बुद्धि जति चैट भयो। के गर्ने यिनीहरू म्याच्योर्डै छैनन् यार। यति इजिली सल्भ हुने प्रब्लम हो। यदि प्याचअप गर्न मन छ भने रबिनाले के भन्नुपर्छ भने, म रिलेसनमा हुँदा हुँदै एक्ससँग गएँ, त्यो मेरो गल्ती हो, तर तिमी पनि त मसँग 4 दिन बोलेको थिएनौ, मलाई ब्रेकअप हो जस्तो लाग्यो, अब ब्रेकअप हो जस्तो लागेपछि तिमी नबोलेपछि मैले अर्को खोज्नुपर्छ जस्तो लाग्यो, त्यही बेला ट्याक्कै एक्सले मेसेज गऱ्यो, घुम्न गइदिएँ, घुम्न जानु बाहेक मैले केही गल्ती गरेको छैन भन्नु पऱ्यो, हामी बिच अरू केही भएन, हामी घुम्न मात्रै गयो हो भनेर बुझाउन सक्नु पऱ्यो रबिनाले। मन्दिपले 4-4 दिन म हराएँ, मैले बोलिनँ, मैले टाइम दिनँ, मेरो पनि गल्ती छ, सरी भन्नु पऱ्यो। ल हेर्नुहोस्, एउटा म्याच्योर्ड दिमाग भएको, पढे लेखेको, बुद्धि भएको मान्छेले गर्ने काम यो हो। तर रबिने मेरो गल्ती नै छैन, मासाले झुक्कै मलाई आएर सरी भन्यो भने चाहिँ प्याचअप होइन भने मन्दिरले पनि मसँग लेख्यो भने एक्सन जाने केटीले दुइटै उस्तै, दुइटै उस्तै, रिलेसनसिप खरानी म्यासला।
गरे पनि जेसुकै गरे पनि अब यसले चाहिँ मलाई केही गर्न सक्दैन भनेर तँलाई अझै पेल्ने बाटो पाउँछ क्या रबिना, बुझिस् नि? त्यो हो कुरो, हो कि होइन भन्न?
हो होइन तैँले पिट्छस् हो भन्नै पर्छ। हो
त्यो हो कुरो, बुझिस् नि? त्यही भएर कुनै मान्छेको अगाडि सायद त्यो तैँले मनदेखिबाट नै मन पराएको मान्छे छ भने पनि झुक्ने होइन कि, कहिले पनि झुक्नु हुँदैन क्या, पेल्ने बाटो दिनु हुँदैन क्या हामीले,
खै यो केटीहरूको कुरा केटीहरू पनि जानु, म त केही बोल्दिनँ। जता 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 पाताली त्यता त्यता म
त्यो हो कुरो। अब जे जस्तो हुनु थियो अब त्यो सबै कुरालाई पास्ट हो भनेर सम्झिँदै अब तेरो खुसी कता छ त्यतैतिर लाग, हेर अब छोडिदियो, अब जे भयो भयो,
ब्रेकअप दिनु खुब। म त अझ त्यो प्याचअप गर्ने भए चाहिँ हो त्यसो भन भनेको, तर प्याचअपै नगर्नु, किनकि तिमीहरूको प्याचअप भएको 4 दिनपछि अथवा 1 हप्तापछि फेरि यही लेभलमा पुग्छौ तिमीहरू, यही लेभलमा आइपुग्छौ फेरि। त्यही भएर तिमीहरूको कम्प्याटिबिलिटी छैन, कम्प्याटिबिलिटी जेरो छ, कम्प्याटिबिलिटी जेरो भएपछि जिन्दगी चल्दैन। खुरुक्क ब्रेकअप गराओ भनेर 10 चोटि भनेको छु। आज पानी खाएर ढवाइरहेको छु,
यसलाई पास्ट भनेर सम्झेर बिर्सिदिने। अब
एउटा जुन ट्रमेटिक कुराहरू थियो नि, हो त्यो कुराहरू।
तर खाना खाएको थियो अहिले टन्न। ए ट्रमेटिक कुरा तपाईँहरूलाई ट्रमेटिक कुरा सारा संसारको दुःख उहाँहरूलाई नै छ होइन। अब हामीले के भन्नु, हामी उहाँहरूको दुःखको बारेमा no comments, no comments, no comments. हस् त, धन्यवाद।
के फुर्काउनु बसेको त यहाँ उठाउनु बसेको उचाल्न?
कस्तो उचाल्न बसेको र भनेको के, एक दिन होइन दुई दिन होइन यार,
उसको मनको चोइस उसलाई छोडिदिएन त किन बिचमा? तर एउटा कुरा भन्छ, बुढाबुढीको झगडा भने एक किसिमको
परालको
वाट
परालमा आगो लाए जस्तै हो।
तिमीहरू बुढाबुढी हो त?
हेर पछि यिनीहरू दुईजना मिल्छ तर नराम्रो हुन्छ हेर है।
कति पछि के, कति पछि अब
अब नमिल्ने।
समय आएपछि जे पनि हुन्छ नानी।
जब कपाल
अब नमिल्ने गर्छ अनि भोलि मन्दिपले छोडो भन्दै आँसु रुवाउँछ, चुहाउँछ फेरि। अनि मन्दिपलाई चढी चढी हान्छ, अनि अरूको अगाडि चाहिँ सानमा छोडिदिन्छु म त्यस्तो जाँडालाई भनेर भन्छ।
आयो, कपाल रुममा आयो, त्यहीबाट दिनकै झगडा पऱ्यो, दिनकै रोगो छ, योभन्दा कति पछि भन् त? योभन्दा पछि त बिहा भयो भने त डिभोर्स हुन्छ सिधै, अनि किन झन् नराम्रो बन्नु
पछि हुनुभन्दा त अहिले नै उ भएको राम्रो।
भन्छ नि मान्छेले, ए अहिले मेरो छोरछोरी छैन, अहिले छुटेको राम्रो, अहिले लभ परेको मात्रै छ, बरु अहिले छुटेको राम्रो, बिहा गरेपछि किन दाग लाउनु?
एउटै चटक, एउटै चटक। त्यही भएर त अहिले छोरा भनेको मैले पनि
त्यही त हो,
हो है
जुन जोगी होइन कहाँ
केही बिग्रेको छैन।
क्या है, बिहे गरेपछि किन दाग लाउनु होइन?
छिर्यो भने
त्यही त, अँ त हो त, लभ पऱ्यो
होइन अँ त हो त, अन्त किन हाँसे त?
त्यो बिहे गरेपछि किन उयो खोट लाउनु होइन, अत अत भनेर किन जिस्का थाहा छ, किनकि जोया बे गरेकी हो नि त।
तेरो बेहोरा यस्तो छ भने अनि तँसँग म बिहा गर्दिनँ नि त, बरु लभ पर्नुभन्दा अगाडि नै छुटेको राम्रो नि त।
अनि त छुट्टै आएपछि मैले दाग लगाएँ त केही त्यही त मैले
त्यही त, अनि बिहा गरेपछि त दाग लाग्छ नि त, बरु अहिले छुटेको राम्रो भन्न खोजेको के
त छुटेर आइस् त, अनि मैले तँलाई के भने
त्यही त नि, दाग लाग्छ अरे अनि त छुटेर आएको त होस् नि भनेर ठिकै त भनिरहेको त नि तिमी। अनि त्यो डिभोर्स गरेर आएको होइन त, बिहे गरेर म त एउटा बुढाले छोडेर आएको केटी भनेको होइन, त्यसरी नै चिनाएको होइन सबलाई। अनि तैँले त बिहे गरेर आइस् त, तेरोमा कसरी दाग लाग्यो भनेर राम्रो क्वेसन सोधिरहेको छ त ज्यापले। सही एकदम अन पोइन्ट कुरा सोधिरहेको छ त।
त्यस्तै हो कि
आफू बुझाउन नाच्नु जान्दैन आँगन टेढो।
के मैले भन्न खोजेको छोरी नहुनुभन्दा अगाडि नै छुटेको राम्रो भन्छ नि मान्छेहरूले।
मैले बुझेँ ल। हो
बरु अहिले त लभ परिरहेको छ, बरु छुट्यो भ्याइयो, पछि बिहा गरेपछि त डिभोर्स गर्नु पर्यो, यो छोरी मान्छेको त पहिल्यै बिहा भएको थियो, सायद यही अगतिलो भएर छुटेको हो कि भन्नुभन्दा बरु लभ पर्दै यसको बानी बेहोरा थाहा पाउँदै छुट्दा राम्रो भन्न खोजेको
अँ छोराछोरी भन नि त बरु। अँ स्याबास।
हो
कि, बुझिस्? हुन त लेडे हो, त लेडेको दिमागमा त केही पनि पस्दैन क्यारे।
ल ल, तैँले धेरै धेरै भाषण गरिस्। होमवर्क गर, होमवर्क गर,
गरेँ गरेँ गरिरहेको छु, देखिरहेको छु, मैले देखिरहेको छु, गरिरहेको छु।
होमवर्क गर,
सुपरम्यानै हुन सक्छु।
भगवान्, आज यिनीहरूको फेरि सेन्टिमेन्टल गफ कति धेरै हो यार, म त कसम भनेको। ल बिरामी नै हुन्छु होला।
हाम्रो सानो मिस्टेकले पनि उनीहरूले हामीलाई गन्दैन कि।
हो
होमवर्क गर भने।
जित्न सिक्दैन सक्दैन रहेछ, अनि होमवर्क गरेर पढ भन्न रहेछ।
दिदी यसले थाहा छ महिनाको यसले कति तिर्छ स्कुल फी? 20 देखि 25 हजार तिर्छ। छुट्टै ट्युसन सर, छुट्टै के के, त्यही पनि यसलाई अनपढ भने आउँदैन भने 2 + 2 भन्दा कति होइन 5 भन्दै भने यस्तो अनपढ छ।
त्यो आफ्नो कहानी आफै बताइरहेको छु,
होमवर्क गर। मेरो 1 लाख मात्रै जोस् न के ऊ
जसको गोजीबाट निस्किँदैन मान्छेले 1 लाख हाल्यो भन्छ।
अस्ति यो एडमिसन त एडमिसनमा जाने बेला बेबी फिस पुगेन यहाँनिर, कसले भने?
अब
मैले भने।
तँलाई भन्छु त म पैसा हाल्यो भनेर,
तैँले मलाई कसलाई भन्छस्? तेरो के अर्को केटा छ अर्कोलाई भन्नु।
तेरो पैसा भन्दा मेरो पैसा हो,
अनि मलाई भनेर रहेछस् त भएन। ल सक्यो, ल ल ल ल ल मलाई 1 लाख फिर्ता नदिए त राम्रोसँग पास हुने त्यति नै हो।
तर भन्नुभन्दा त बरु
ल
कुन चाहिँ अनुहार हेर्दा नि 1 लाख देला जस्तो हो है मेरो बोयफ्रेन्ड।
यो लाग्छ
50,000 दिएको भन्थ्यो अस्ति पढ्नलाई, यो एसएलसी पढ्नलाई क्या बिचरा पढ्दैछ, अस्ति 50,000 दिएको भन्थ्यो, आज 1 लाख दिएँ भन्छ, यसले नि गफ धेरै हान्छ।
यसले
ओ तैँले कसलाई देखाएको पातले
दिएको चाहिँ कति हो?
तँलाई
तँलाई अहिले मेरो पैसाले पढ्नु पनि छ, अहिले फेरि यिनीहरूको अगाडि फुर्ती लाउनु पनि छ अहिले नि।
कुल
यिनीहरूको अगाडि फुर्ती लाउनु छ अरे आमा।
यसले अनि पातले कम छ यो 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 डक्टर सक्टरलाई मासु भात खुवाउने, मलाई एक प्लेट मोमो खुवान भन्दा पनि होइन ऊ हुने अहिले मूर्ख।
डक्टरलाई घर बोलाएर मासु भात खुवाएर नि त, तर डक्टरसँग अरू कोही पनि थियो अरे।
मासु खुवाउने जस्तो अनुहार अनि हड्डी खाने पऱ्यो
अब को थियो आफै गेस गर्नु, किनकि मलाई पनि थाहा छैन।
मलाई थाहा छ त्यही हड्डी खाएर त मोटाएको, कुकुरलाई राख्दा भात त्यसले खान्छ अरे।
अनि मासु भएर के काम? ओहो ए त मलाई जतिखेर पनि मेरो बेइज्जत गर्न मात्रै आउने हो त, म यहाँ रविनालाई सम्झाउन
त नि त यताले चाहिँ फेरि बेच गरेको छैन रमाइ दिदी, कुकुरले दिने भात पनि यसले खान्छ।
अरे भोलिकोलाई नि तेरो भन्दा अगाडि मेरै ब्रेकअप होला जस्तो लागिसक्यो मलाई यसको बेहोरा देखेर।
कस तिन उसको ठिक भएको जतिको।
अब म केही कुरामा सिरियस गइरहेछ भने म मऱ्यो भने यो ठाउँमा फुल काट्न आइज यताउति भन्यो भने तँभन्दा अगाडि मै चिप्लिने बेर छैन भन्छ। यस्ता यस्ता साइकोहरू छन्।
दिदी यसले के बोलेको भने त अगाडि मर्छस् भन्छ भने यसले के बोलेको?
मैले केही सुनेको छैन तिमीहरू दुइटाले बोलेको।
आफ्नै धुनमा चाहिँ थियो, टोलाएर बसेको चाहिँ थियो,
ए साइकल बस्नु यो आइसी उठेर भागिहाल्नुपर्छ कि तर म
खालि त्यही मन्दिपेको गल्ती छ भनेर सोचेर बस्दै रहेछ, आफ्नो गल्ती देख्दै रहन्छ, अनि कहाँ हुन्छ त त्यसरी।
मैले त सुनेको छैन।
मलाई यसको मुखी देखि नै हाँस उठ्छ आज भने के हो
उनीहरूको दुनियाँ बेग्लै छ।
कसम भनेको कुन जुनीको ऋण गाह्रो छ यस्तो साइको बोयफ्रेन्ड छ।
त नि त अर्थ पागल त अर्थ पागल हो।
अहिलेसम्म दुईजना कति सिरियस थियो, अब यस्तो हुन त मेन्टल हस्पिटलबाट आएको मान्छे अब के भन्नु।
मलाई तैँले धेरै हेपिसमा गएको, मेरो 1 लाख नदिन तेरो म।
1 लाख रुपियाँ एससी पढेको।
1 लाख दिएर चाहिँ पढाउँछु तँलाई मैले।
म पनि गरेर तपाईँहरूलाई बिदाई गर्न चाहन्छु यहाँबाट। यहाँबाट रविना र यसको कुरा सुनौँ न, के गर्छन् कुरा के रहेछ त, अझै अन्तिम कुरा त सुनौँ न होइन।
त्यो आफ्नो रेस्पेक्ट नगुमाउनको लागि भए पनि तिमीले उसको कर्तव्यहरू सबै पुरा गर्नुपर्ने हुन्छ कि।
खोजी त्यस्तो कुराहरू माइन्ड नगरे, त्यो त्यस्तै हो कि यहाँ आउनेबाट त्यो मेन्टल हस्पिटलमा गएको छैन कि।
छैन मैले गरे
त्यही हो मैले भनेको मान्छे भने अब ब्रेकअप गरेको राम्रै रविना, जति जेसुकै गरे नि।
मैले पनि त्यही भनेको, ब्रेकअप गरेकै राम्रो। यो चाहिँ राम्रो सजेसन दिएँ है जोयाले, ब्रेकअप गरेकै राम्रो।
अब धेरै नसोच, धेरै सोचेर फाइदा नि हुनेवाला केही छैन।
मर्न मात्र बाँकी छ। किन खालि शरीर झुन्डिनु जान्थ्यो भन्थ्यो, अहिले मलाई त्यस्तै भएछ।
झुन्डिन नि मन लाग्यो अब,
त्यसले गर्दा नि यो फ्यानमा झुन्डिन्थेँ, के गर्नु, फ्यानै फुटेर तल जाँदो रहेछ त।
झुन्डिन नि बेर लाउँदिनँ है यो रविना त, डरै लाग्छ मलाई त।
यो लाइफ नै यस्तै रहेछ क्या, जसको लागि मरिहत्ते गऱ्यो नि त्यही मान्छेले नै रुवाएर जान्छ क्या हामीलाई हरेक कुरामा।
म त नरोको आजकल दिनै हुँदैन।
पहिला जे गर्दा नि रुन्न थियो यार, स्कुलमा पिटाइ खाँदा नि रुन्न थियो हौ। कस्तो केटी रहेछ, जति गर्दा नि रुँदैन भन्थ्यो। तर जब मायामा पऱ्यो नि तबदेखि हात त्यो अब हुन्छ नि ब्रेकअप भयो कि त्यो हर्ट हुन्छ अनि रुइहाल्ने क्या। मायामा परेदेखि चाहिँ रुन थालेको।
तर यो माया भन्ने कुरा कस्तो है, हामी आफ्नो आमा बाउको माया चाहिँ बुझ्दैन, अनि हाम्रो लागि सबसे ठुलो कुरा चाहिँ बोयफ्रेन्ड हुने रे के, उनीहरूले भनेको चाहिँ फेरि हामी सबै मान्ने रे के। तर त्यसले पनि माया गर्छ, त्यसको मायाले पनि चेन्ज चाहिँ भएको जे होस्।
ज्वरो हुन लागिसक्यो।
मन्दीप पनि फेरि कुरै नगर्ने रे, ब्रेकअप पनि नदिने रे, बोल्दा पनि नबोल्ने रे, के खालको रहेछ त्यो, के खालको रहेछ यो मन्दीप?
खै त अब अब ब्रेकअप भनेर काटिदिने, अब के गर्ने।
त्यहाँ भात पकाउनु पर्दैन तँलाई?
यसले बरु ठिक पार्छ जोयालाई।
पोको यो गफ हान्छ कस्तो जहिले म भात पकाउनु
भात पकाउनु पर्दैन
हिँड्न भात पकाउनु
ए म लड्छु नि
भनेर कान्ने मेडेर लग्यो फेरि।
हुन त नलडे मलाई उठाउनु गाह्रो हुन्छ भात पकाउनु।
सर, रवि नारायणले जान्छु नि त, अनि म यहाँ एक्लै हुन्छ र।
ऊ आइहाल्छ नि त, हिँड्न भात पकाउनु त धेरै हल्ला।
रविना म गएँ, म आउँछ है।
ओए तेरो कति सेतो कलरको रहेछ है यो।
होइन?
हो त।
भगवान्, यिनीहरूले फेरि दर्शकलाई के के भनेर चुना लगायो होला आजको एपिसोडमा। म त लास्टमा अलिकति रहन्छ, छैन छैन सिद्धि होला। अब यो फेरि अस्तिको जस्तो छुट्ला भन्ने डर हुन्छ क्या, अस्ति नै छुटेछ क्या त्यो, यसरी मैले लास्टको रियाक्ट नगरिदिएको थिएँ, छुटेछ क्या।
सुत न अब फेरि। अब यता
केही छैन नि,
कहाँ उता गएको?
केही छैन त हेर्छु, अस्ति जस्तै छुट्दो रहेछ। ल अरे भाइ गाइस, आजको लागि चाहिँ यति नै भयो। आज के नयाँ कुरा भयो थाहा पाउनुभयो? रोसिकाले काम गरिरे, त्यही पनि वेटर बनिरे। अब त्यो मलाई अलिकति एक्टिङ पारेका होला नि जस्तो लाग्यो, शङ्का लाग्यो। त्यो रोसिकाले काम गरेर खाने जस्तो छैन, त्यो पनि 10,000मा काम गरेले त्यसले तालपरे 10,000 दिनमा खाम खाम भन्ने खालकी हो त्यो। त्यसले वेटर काम गरियो होला त। ल अब मलाई त्यसको जवाफ तपाईँहरू कमेन्टमा दिनु, मलाई चाहिँ एक थोप पत्यार लागेन। र अर्को कुरा भनेको या रबिना र मन्दीप, मन्दीपै कस्तो होला हेर्नुहोस्, यस्तो ज्याद्रो केटो मैले अहिलेसम्म भेटेको थिइनँ, गफ पनि नगर्ने रे, ब्रेकअप पनि नदिने रे, भेट्न पनि नआउने रे। रबिना पनि आफू ब्रेकअप दिएर यो सोबाट निस्केर मन्दीप सन्दीप मलाई अब चाहिँदैन, म आफ्नो लाइफ आफै बाहिर बनाउँछु भनेर पनि बाहिर निस्किन नसक्ने रे। त्यो लास्टसम्म टाइटलको लोभ के, अब कसरी सोच्न सक्यो होला मान्छेले, यत्रो सबै देखिसक्यो दर्शकले, अब पनि विनर भइन्छ, आफू जितिन्छ भनेर सोच्न सक्नु कतिसम्मको मूर्खता हो भन्ने कुरो तपाईँहरू आफै जज गर्नुहोस्। अब त्यही त होला नि, नत्र किन मन्दीपलाई ब्रेकअप दिएर म यो सोबाट जान्छु भयो, मलाई पुग्यो, म यहाँ बस्न सक्दिनँ, मन्दीप जस्तो केटा चाहिँदैन भन्न सक्छ नि त रबिनाले, आनन्दले भन्न पाउँछ नि। मन्दीप नबोल्ने रे, भेट्न नि नआउने रे, ब्रेकअप पनि नदिने रे। मन्दीपले मात्रै ब्रेकअप दिन सक्छ कि बे गरेको डिभोर्स हो र एकजनाले मात्रै दिएपछि नहुने, दुइटाले दिनुपर्ने। ब्रेकअप भनेको त एउटाले दिएपछि सिद्धो त, ल मलाई आजदेखि त चाहिँदैन भन्ने, अर्कोसँग लाग्दिने, अर्कोसँग खुसी भइदिने, त्यसको फोन पनि नउठाउने, कल पनि नउठाउने, त्यसलाई इग्नोर गरिदिने, त्यसै ब्रेकअप भइहाल्यो नि जाठो। सो त छोड्नु पऱ्यो नि पहिला सुरुमा, अनि त्यति गर्न दुइटाले नसक्ने। अनि यी यस्ता वारी जमुना पारी जमुना कहाँबाट आउँछन् भन्नुहोस्, यस्ता यस्ता नमुना भन्दै आजको भिडियो यही अन्त्य गर्न चाहन्छु। I love you all, see you in my next videos.
Mr. Nepali Boy.